परमेश्वरले तपाईँ र मलाई उहाँको आराधना गर्न, उहाँको महिमा गर्न नै हामीलाई बनाउनु भएको। तर दुःखको कुरो आज मानिसहरूले त्यो परमेश्वरलाई नचिनेर आज आफैले कतिपय चिजहरू बनाएर यो पो हो त परमेश्वर भनेर पुजिरहेको पाउँछौँ र कति चाहिँ परमेश्वर आफैले सृष्टि गर्नुभएको सबै थोकहरूलाई आज ती थोकहरूमा आज मानिसहरूले परमेश्वर खोजिरहेको पाउँछौँ। आज म तपाईँहरूको माझमा विशेष गरी परमेस्वर एउटै हो, तर त्यो परमेस्वर चाहिँ को हो, कुन नाउले उहाँ चिनिनुहुन्छ त, यो कुरामा, यो विषयमा तपाईँहरूलाई म केही महत्त्वपूर्ण कुरा बताउन चाहन्छु। यो एकदमै धेरै महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस् है, यो परमेस्वर एउटै हुनुहुन्छ, त्यो परमेस्वर को हो, उहाँ कुन नामले चिनिनुहुन्छ? जब हामीले त्यो परमेस्वर एउटै हो भन्दैछौँ, त्यो परमेस्वर को हुनुहुन्छ भनेर चिन्दै चिन्दैनौँ, उहाँ कुन नामले चिनिनुहुन्छ त्यो पनि हामीले थाहा पाउँदैनौँ भने त हामीले व्यर्थैमा परमेस्वर भनेको जस्तो मात्रै हुन्छ। किनभने जसको अस्तित्व नै हामीलाई थाहा छैन, जो को हुनुहुन्छ भनेर हामीले चिनेकै छैनौँ। म धेरैलाई प्रश्न गर्न चाहन्छु, मेरो भिडियोहरूमा धेरैजनाले भन्नुहुन्छ पितालाई धन्यवाद गुरु मसीहको नाउँमा, अनि मैले भनेको छु त्यो गुरु मसीहको नाउँमा धन्यवाद खाने पिता चाहिँ को हुनुहुन्छ होला, तपाईँले चिन्नुभएको छ भनेर सोधिरहेको हुन्छु। व्यवस्थाको पुस्तक तपाईँले 6 अध्यायको 4 पढ्नु भने पाउनुहुन्छ। त्यहाँ परमेश्वरको वचनले भन्छ, हे इजरायलीहरू हो सुन, हाम्रो परमेस्वर यहोवा परमेस्वर हुनुहुन्छ, जो एकमात्र परमेस्वर हुनुहुन्छ भनेर त्यहाँ लेखिएको छ। हेर्नुहोस् है, हाम्रो परमेस्वर यहोवा परमेस्वर जो को हुनुहुन्छ, एकमात्र परमेस्वर हुनुहुन्छ। तपाईँले यशायाह 45:5 पढ्नुभयो भने नि, म बाहेक अरू कोही पनि परमेस्वर छैन, म बाहेक अरू कोही मुक्तिदाता छैन, म नै परमप्रभु परमेस्वर हुँ। तपाईँले अलिक मुनतिर 45:12 पदतिर पढ्नुभयो भने पाउनुहुन्छ, पृथ्वी मैले बनाएको हुँ, आकाशको ताराहरू मैले नै सृजेको हुँ, त्यसलाई ठिक ठिक गरी बनाउने पनि म नै हो, मभन्दा अगाडि कोही पनि छैन, मभन्दा पछाडि कोही हुनेवाला नै छैन, म नै तिमीहरूको परमप्रभु, मैले नै उज्यालो बनाएँ, मैले नै अँध्यारो बनाएँ, म नै सृष्टि गर्छु, म नै सङ्घार गर्छु भनेर त्यहाँ भनेको कुराहरू पाउँछौँ। आज यो कुरा मानिसहरूलाई थाहा छ, परमेस्वर एउटै हुनुहुन्छ, तर एउटा हो भनेर थाहा छ, तर खोज्दा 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 यता गयो होइन, यो चाहिँ होला हो भनौँ, उता गयो होइन, त्यो होइन रहेछ, यताको होला हो भनौँ, कुदो फेरि यता हुँदा हुँदा होइन, परमेस्वरको त पक्कै पनि टाउको चाहिँ 10वटा जति हुनुपर्छ भनेर टाउको 10वटा जोड्दै पाउँछौँ। होइन, परमेस्वरको हाम्रो जस्तो दुईवटा हात त छैन होला हौ, 4-5वटा साइड साइडमा होला भनेर हातहरू जोडिदिरहेको पाउँछौँ, अनि त्यसैलाई परमेस्वर बनाएर पुजिरहेको पाउँछौँ। होइन, परमेस्वरको पक्कै पनि पुच्छर पनि हुनुहुन्छ भनेर पुच्छर शुद्ध जोडिदिएर पूजापाठ गरेर परमेस्वर बनाउँदै गरेको मान्छेले हामी पाउँदछौँ। हेर्नुहोस् है, परमेस्वर एउटै हुनुहुन्छ भनौँ, यतातिर खोज्न गयो, उता खोज्न गयो, उता खोज्न गयो, जाँदा जाँदै 33 करोड देवी देवता पुऱ्यायो हामीले, र पनि त्यो परमेस्वर चिनेकै छैन। अनि भन्न थाले जुन बाटो जाँदा पनि पुगिन्छ, बाटो एउटै हो, उहाँ एउटै हो। फेरि खोजी चाहिँ कहाँ गरिरहेछ? हजारौँको भिडमा, जता पनि ठिक्क यता पनि ठिक्क। मुखले चाहिँ फेरि के भनिरहेछ? परमेस्वर एउटै हो अरे। जब परमेस्वर एउटै हुनुहुन्छ, बाटो एउटै हुनुहुन्छ भने हजारौँमा हामी किन धर्म गरेर छटपटिरहेका छौँ? महत्त्वपूर्ण प्रश्न छ। हेर्नुहोस् है, यूहन्ना 17:3 भन्छ, साँचो परमेस्वरलाई चिन्नु र उहाँले पठाउनु भएको येशू ख्रीष्टलाई चिन्नु नै के हो? हाम्रो लागि चाहिँ अनन्त जीवन हो। जो परमेस्वर को हुनुहुन्छ? अनन्त जीवन दिने परमेस्वर हुनुहुन्छ। जो परमेस्वर को हुनुहुन्छ? अनन्तको परमेस्वर हुनुहुन्छ। मान्छेहरू, हाम्रो धर्म त सनातनको धर्म हो, तिमीहरूको त हिजो अस्ति आएको होइन त्यो येशू। बिचरा, महत्त्वपूर्ण कुरा, परमेस्वर मात्रै एक सनातनको परमेस्वर हुनुहुन्छ। धर्म त अस्ति आएको, त्योभन्दा अगाडि आएको, यति साल अगाडि आएको भनेर नामाकरण मान्छेले दिएको हुन्छ। यति समय अगाडिको हाम्रो धर्म हो, अनि त्यहाँदेखि त्यो समयको धर्म भएको कारणले त हाम्रो चाहिँ सनातन धर्म हो भन्ने कुरा हुँदैन। त्यसको मिति छ, त्यो सनातन होइन। जो अनन्तदेखि विराजमान सिंहासनमा विराजमान हुन्छ त्यो परमेस्वर बाहेक अरू कोही पनि सनातन छैन। तर यो कुरा आज मानिसले बुझेको छैन। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्ट यो संसारमा किन आउनुभयो? त्यो परमेस्वरलाई मानिसले चिन्न सकुन्, जो सनातनको परमेस्वर, जोद्वारा आज येशू ख्रीष्ट आउनुभयो, अनि येशूलाई उनीहरूले चिन्न सकुन् र उनीहरूले येशूमा अनन्त जीवन पाउन् भनेर हो। तर मानिसहरू आज किन यो कुरा बुझ्दैनन्? र मान्छेले भन्ने गर्छन्, संसारका मानिसहरूले के भन्छन् थाहा छ? कसैले भन्छन् म चाहिँ यो देउतामा विश्वास गर्छु, कसैले भन्छ म यो भगवानमा विश्वास गर्छु, उहाँ नै यस्तो हो। यताकोले भन्छ होइन यो, कसैले भन्छ नाम मात्रै फरक हो, काम एउटै हो, उहाँ एउटै हो। अब बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा छ यहाँ। तर यो प्रश्न चाहिँ यो हो, यदि परमेस्वर एउटै हुनुहुन्छ भने त्यो परमेस्वर को हो? उहाँ को हुनुहुन्छ? उहाँ कुन नामले आफूले आफूलाई उहाँले चिनाउनु भएको छ? यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस् है, उहाँले आफूले आफूलाई कुन नामले चिनाउनु भएको छ, यो चाहिँ एकदम धेरै महत्त्वपूर्ण कुरा हो। किनभने नाम बिना कसैको चिनारी हुन्छ? पहिचान बिना सम्बन्ध हुँदैन र सम्बन्ध बिना फेरि मुक्ति पनि हुँदैन। बुझ्नुपर्ने कुरा, त्यो परमेस्वरको थाहा छैन, त्यो परमेस्वरको नाम के हो थाहै छैन। अनि त्यो परमेस्वरलाई हामीले व्यर्थमा दगुर्दै गर्दा, व्यर्थमा उहाँको नाम लिँदै गर्दा हाम्रो सम्बन्ध उहाँसँग बनिएको छ, जोडिएको छ र हामीले मुक्ति पाउन सक्छौँ। किन मुक्ति पाउनु पर्यो भन्ने प्रश्न आउँछ। हरेक मान्छेलाई मुक्ति अर्थात् उद्धारको आवश्यकता छ। किन आवश्यकता छ? मान्छे पापमा छ। त्यो पापको रोगबाट आज मानिसले मुक्ति पाउनको लागि हाम्रो आत्मा चाहिँ स्वर्गमा जाओस्, दुःख नपाओस्, भड्केर अन्धकारमा नजाओस् भनेर मानिसहरूले वर्षौँ टुपी राखेर भए हुन्छ कि के गरेर हुन्छ कि पिण्डदान खोलामा गरिरहेको पाउँछ हामीले, ताकि मेरो बाउको आत्माले, मेरो आमाको आत्माले शान्ति पाएन, आएर यो पिण्ड खाएर माथि जाओस् भनेर। अर्थात् हामीले बुझ्नुपर्ने कुरा के छ भने नाम बिना त कुनै चिनारी नै हुँदैन, पहिचान बिना सम्बन्धै हुँदैन, सम्बन्ध बिना हामीले मुक्ति नै पाउँदैनौँ। जब हामीले उहाँलाई चिनेकै छैनौँ, उहाँलाई जानेकै छैनौँ, उहाँ को हुनुहुन्छ भन्ने कुरा हामीले बुझेका छैनौँ भने तपाईँ र मैले मुक्ति चाहिँ कसरी पाउने? शरीरको रोगहरूबाट निको हुनु मुक्ति पाउनु होइन, पापको रोगहरूबाट हामी निको हुनु चाहिँ के हो? परमेस्वरको राज्यका लागि तयारी हुनु हो। जब हामीले पापको रोगबाट नै हामीले उद्धार पाउँदैनौँ, येशूमा क्षमा पाउँदैनौँ, त्योबाट चङ्गाई हामीले पाउँदैनौँ भने शरीरको रोगबाट जतिसुकै भए तापनि फेरि अर्को रोग लाग्न सक्छ। तर जब पापको रोगबाट तपाईँ र मेरो के हुन्छ? चङ्गाई हुन्छ, छुटकारा हुन्छ। अनि चाहिँ हामीले भन्न सक्छौँ कि हामीलाई मुक्तिदाता परमेस्वरले पापको रोगबाट हामीलाई छुटकारा दिनुभयो। अब उहाँको राज्यको लागि मलाई तयारी गर्दै हुनुहुन्छ। म यो संसारमा यता पनि ठिक्क हुने उता पनि ठिक्क हुने लापरवाहीको जीवन जिउनु हुँदैन, किनभने परमेस्वर त पवित्र हुनुहुन्छ। म पनि अब पवित्रतामा के हुनु पर्यो, जिउनु पर्यो भन्ने सोच आउँछ। हेर्नुहोस् है, अब परमेस्वर त एउटै हुनुहुँदो रहेछ। महत्त्वपूर्ण कुरा, परमेस्वर एउटै हुनुहुन्छ, धेरै कहिले पनि होइन। परमेस्वर धेरैवटा छैन, तर मानिसहरूले खोजेर धेरै बनाइदिए अनि धेरै बनाएर पनि चित्त नबुझेर सबै जुन बाटो गए पनि एउटै हो नि। हेर्नुहोस् है, धेरै बनाए अनि जुन बाटो जाँदा पनि एउटै हो। व्यवस्था 6:4 के भन्छ? परमेस्वर एक मात्र परमेस्वर हुन्छ। यशैया तपाईँले 44:6 पढ्नुभयो भने परमप्रभु परमेस्वर भन्नुहुन्छ, म नै पहिलो अनि म नै अन्तिम हो, म बाहेक अरू कोही पनि परमेस्वर छैन भनेर लेखिएको छ। अब बुझ्नुपर्ने कुरा, परमेस्वर को हुनुहुन्छ? उहाँ नै पहिलो, उहाँ नै अन्तिम, उहाँभन्दा अगाडि कोही पनि छैन, उहाँभन्दा पछाडि कोही पनि छैन, उहाँ बाहेक अर्को कोही पनि परमेस्वर छैन भनेर परमेस्वर आफूले आफूलाई घोषणा गर्दै हुनुहुन्छ। धेरै भगवान, धेरै देवी देवताहरू छन् भनेर भन्छ बाइबलले, तर ती के हुन्? नाम मात्रका देवी देवताहरू। तिनीहरू संसारको सृष्टिकर्ता होइनन्, तर हाम्रो लागि एक महान सर्वशक्तिमान परमेस्वर हुनुहुन्छ, जो सारा सृष्टिको मालिक हुनुहुन्छ। उहाँ मात्रै एउटै साँचो परमेस्वर हुनुहुन्छ भनेर बाइबलले भन्छ। हेर्नुहोस् है, उहाँ मात्रै एक साँचो परमेस्वर र सृष्टिकर्ता हुनुहुन्छ। त्यो परमेस्वरलाई तपाईँ र मैले कसरी चिन्दैछौँ भन्ने कुरा चाहिँ फेरि एकदमै धेरै महत्त्वपूर्ण कुरा हुन्छ। त्यो परमेस्वर, एकमात्र परमेस्वर जसलाई हामीले कसरी चिनेका छौँ त? के हामीले चिनेका छौँ, चिन्न सकेका छौँ त्यो परमेस्वर? जसरी एउटै सूर्यले के गर्छ, यो संसारलाई के गर्छ, उज्यालो पारिरहेको हुन्छ। एउटै सूर्यले, धेरै सूर्य छैन यहाँ। त्यसरी नै परमेस्वर पनि एउटै परमेस्वर हुनुहुन्छ प्रिय मित्र। यहाँ हजारौँ होइन, हामीले हजारौँमा खोज्दैछौँ भने भुल गर्दैछौँ। हेर्नुहोस् है, एउटै परमेस्वरको हामीले खोजी गर्नुपर्छ। जो को हुनुहुन्छ, ज्योति हुनुहुन्छ, जो को हुनुहुन्छ, जो पहिलो र अन्तिम हुनुहुन्छ, जो आदि र अन्त्य हुनुहुन्छ, उहाँ मात्र एक परमेस्वर हुनुहुन्छ भनेर हामीले अहिले हेर्दैछौँ। अनि त्यो एउटै परमेस्वरले आफूलाई चाहिँ कुन नामले चिनाउनु भएको छ त? बुझ्नुपर्ने कुरा यहाँ छ।
परमेस्वर एउटै हुनुहुन्छ, दुईटा होइन, तीनटा होइन, चारवटा होइन, पाँचवटा होइन, तर त्यो परमेश्वरलाई आफैले आफैलाई कसरी कुन नामले चिनाउँदै हुनुहुन्छ यहाँनिर? तपाईँले यो कुरो बुझ्नुभएछ, जान्नुभएछ। अब यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने परमेश्वरले मानिसलाई आफ्नै नाम उहाँले बताउनु भएको छ। के नाम बताउनु भयो परमेश्वरले आफ्नो नाम मानिसहरूलाई? हामीले पुरानो करारमा हामीले हेऱ्यौँ भने त्यो परमेश्वरले आफ्नो नाम यहोवा भनेर उहाँले बताउनु भएछ। प्रस्थान 3 को तपाईँले 14 देखि 15 मा पढ्नु भने थाहा पाउनुहुन्छ। त्यहाँनिर मोसालाई परमेश्वरले के भन्दै हुनुहुन्छ, त्यो इजरायलीहरूलाई गएर भन्, तिनीहरूलाई तिनीहरूका पिता पुर्खा अब्राहम र इसाकको परमेश्वरले भन्दै हुनुहुन्छ, उनीहरूको लागि जुन करार गरेको थियो, जुन देश दिने प्रतिज्ञा गरेको थियो, अब तिमीहरूले त्यो देशमा लानको लागि परमेश्वर आइसक्नुभयो, यहाँनिर उहाँले तिमीहरूको प्रार्थना सुनिसक्नुभयो, मलाई यो खबर पठाउनु भएको हो भनेर भन गएर भन्दै गर्दाखेरि मैले यो सबै कुरा त भन होला, तर उहाँ त्यो परमेश्वर एकमात्र परमेश्वर जसको नाम के हो भनेर उनीहरूले सोधे भने मैले के जवाफ दिनु भनेर प्रश्न गरेको छ। हेर्नुहोस् है, मान्छेले परमेश्वरको नाम खोजे, त्यो परमेस्वर को हो उनीहरूले चिन्न खोजे, जसको उनीहरूले आराधना गरिरहेछन्, जसको महिमा गरिरहेछन्, जसको नाममा प्रार्थना चढाइरहेका छन्, त्यो बन्धनबाट छुटकारा दिनका लागि, त्यो दासत्वको जीवनबाट, त्यो देशबाट चाहिँ छुटकारा पाएर आफ्नो एउटा देश पाउनका लागि प्रार्थना गरिरहेछन्, त्यो को हो त? प्रश्न सोधे भने मैले के जवाफ दिने? परमेश्वरले के भन्नुहुन्छ थाहा छ? म हुँ जो म हुँ, मेरो नाम नै यहोवा, अर्थात् म हुँ जो म हुँ। जब यो नामको अर्थ चाहिँ के हो थाहा छ? सधैँभरि रहने परमेश्वर, परिवर्तन नहुने परमेश्वर, अनन्तका परमेश्वर म हुँ, उहाँले पठाएको भन्नु भन्ने बित्तिकै जब यो कुरा त्यो इजरायलीहरूलाई त्यो मोसाले भन्छ नि, अनि उनीहरूले विश्वास गर्छन्, परमेश्वर हाम्रो परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ। त्यो परमेश्वर जो म हुँ जो म हुँ भनेर नामले चिनिने परमेश्वर, हेर्नुहोस् है, प्रस्थान 3 अध्यायको 14 देखि 15 को परमेस्वर को हो त? नयाँ नियमको परमेश्वर, नयाँ नियममा चाहिँ को हो त? हामीले बुझ्नुपर्छ। त्यो म हुँ जो म हुँ भनेर आफूले आफूलाई मानिस बिचमा घोषणा गर्ने परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट बाहेक अर्को कोही पनि छैन संसारमा। तपाईँले मत्तीको सुसमाचार 1 अध्यायको 21 पदलाई तपाईँले पढ्न सक्नुहुन्छ। त्यहाँ लेखिएको छ, तिमीले उहाँको नाउँ चाहिँ येशू राख, किनकि उहाँले आफ्नो मानिसहरूलाई पापबाट छुटकारा दिनुहुनेछ, पापबाट बचाउनुहुनेछ। अब हेर्नुहोस् यहाँनिर, त्यो म हुँ जो म हुँ, त्यो नाउँ नयाँ करारमा आएर केमा परिणत भयो? प्रभु येशू ख्रीष्टमा। त्यो प्रभु येशू ख्रीष्ट परमेश्वर, हेर्नुहोस् है, आज उहाँले के गर्नुहुने रहेछ त भन्दा हरेक पापमा रहेको मानिसहरूलाई पापबाट चाहिँ बचाएर आज क्षमा दिएर उहाँको धार्मिकताको मार्ग स्वर्गको राज्यमा लैजानुहुने परमेश्वर उहाँ हुनुहुन्छ। यति मात्रै होइन, प्रभु येशूले के भन्नुभयो? आदि र अन्त्य म नै हो। प्रकाशको पुस्तकमा पढ्नुहोस् त, पहिलो र पछिल्लो म नै हो, अल्फा र ओमेगा म नै हो, अनि बाटो, सत्य र जीवन म नै हो, पुनरुत्थान र जीवन म नै हो, ढोका म नै हुँ, जीवनको रोटी म नै हुँ, स्वर्गबाट ओर्ली आउने रोटी म नै हुँ, म अब्राहमभन्दा अगाडिदेखि नै छु। हेर्नुहोस् है, म असल गोठालो हुँ। धेरै पाउँछौँ। त्यही पुरानो नियमको परमेस्वर प्रभु येशू ख्रीष्ट तपाईँ र मसँग हुनुहुन्छ। फिलिपी 2 को तपाईँले 9 र 10 अनि 11 पदलाई तपाईँले पढ्न सक्नुहुन्छ। त्यहाँनिर लेखिएको छ कि त्यो येशूको नाउँ हो, अनि येशूको नाउँभन्दा अर्को कुनै पनि नाउँ छैन संसारमा। येशूको नाउँभन्दा उच्च अरू कुनै पनि नाउँ नै छैन भनेर आज बाइबलले घोषणा गर्दछ। तपाईँले पढ्न सक्नुहुन्छ फिलिपी 2 अध्यायको 9 देखि 11 ले भन्छ, यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो नाउँ हरेक नाउँहरूभन्दा उच्च छ, कि स्वर्गमा पनि पृथ्वी माथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेस्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनेर स्वीकार्नुपर्छ। आज परमेस्वर येशू नामले हाम्रो माझमा चिनिँदै हुनुहुन्छ, जसको नाउँ के छ यहाँनिर? सबै नाउँहरूभन्दा पनि, हरेक नाउँहरूभन्दा पनि उच्च नाउँ छ, जसमा जो येशू ख्रीष्टमा स्वर्गमा पनि हेर्नुहोस् है, यो पृथ्वी माथि भएका र पृथ्वी मुनि भएका अतल कुण्डमा जति पनि मानिसहरू, यी सबै पनि परमेश्वरको सामु के हुनुपर्ने रहेछ? घुँडा टेक्नु पर्ने रहेछ। अनि हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनेर स्वीकार्नुपर्छ भनेर भन्छ। तपाईँले येशूलाई स्वीकार्नु भएको छ? धेरै मान्छेहरूले, हामीले धेरै सम्प्रदायहरूले भनिरहेका पाउँछौँ, रोमी 10 अनुसार, रोमी 10:9 अनुसार हामीले पितालाई स्वीकारेका छौँ भइगयो नि। होइन, पितालाई स्वीकारेर तपाईँ र म स्वर्गको राज्यमा जान पाउँछौँ भनेर त्यहाँ लेखिएको छैन। हेर्नुहोस् है, येशू ख्रीष्टलाई हामीले हृदयमा स्वीकार्यौँ भने मात्रै, उहाँलाई जीवनको मालिक हामीले बनाएर उहाँको वचनअनुसार जिउँ भने मात्रै हाम्रो उद्धार हुनेछ भनेर लेखेको छ। हो, परमेश्वरले मृत्युबाट उहाँलाई उठाउनु भयो भनेर लेखिएको छ। यसको मतलब मैले येशूलाई मृत्युबाट मैले उठाएको हुँ, तैँले चाहिँ अब मलाई विश्वास गर्नुपर्छ भनेर लेखिएको छैन त्यहाँ। येशू ख्रीष्टमा विश्वास गर्नु भनेर भनेको छ। किन भन्दा परमेश्वरले येशूलाई उठाउनु भन्नुको अर्थ के हो तपाईँहरू मैले बुझ्नुपर्छ। परमेश्वर तीनटा परमेश्वर होइन, अघिदेखि हामीले हेर्छौँ परमेश्वर एउटै हुनुहुन्छ, तर एउटा परमेश्वरमा तीनवटा व्यक्तित्व हामी पाउँछौँ। पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर पाउँछौँ, त्रिएक परमेश्वर। तीनटा होइन, काम फरक फरक छ। तपाईँ र मलाई उहाँकै स्वरूपमा हामीलाई बनाउनु भयो। हामीमा नि के छ? प्राण, आत्मा र शरीर तीनवटा कुरा हामी पाउँछौँ। यो तीनटा कुरा भए पनि आफ्नो आफ्नो यिनीहरूको काम छ, तर तीनटा छुट्टा छुट्टै व्यक्ति, म तीनटा विशाल होइन। बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा यहाँ छ। अनि जब तपाईँ र मैले त्यो येशूलाई हामीले चिन्छौँ भने नि, अनि हामीले चिन्छौँ परमेश्वरलाई, परमेश्वर को हुनुहुन्छ भनेर। हामीले बुझ्नुपर्ने कुरा के छ भने त्यही परमेश्वर यहोवा परमेश्वर आज देहधारी भएर येशूको रूपमा यो संसारमा प्रकट हुनुभयो। किन भन्दा हरेक पापको बन्धनमा रहेको मानिसहरूलाई उद्धारको आवश्यकता छ, मुक्तिको आवश्यकता, शान्तिको आवश्यकता छ। उनीहरूको आत्मा नरकको कुण्डमा फालिने होइन, तर आज येशूद्वारा नै स्वर्गको राज्यमा लैजानु छ। त्यसको लागि उहाँको प्रेम हाम्रो माझमा के गर्नुभयो? दर्शाउनु भयो, जसको कारणले गर्दा उहाँ येशू यो संसारमा आउनुभयो। यदि परमेश्वरले यो संसारलाई प्रेम नगर्नु भएको भए, यदि परमेश्वरले तपाईँ र मलाई प्रेम नगर्नु भएको भए येशू ख्रीष्ट यो संसारमा आउनुपर्ने आवश्यकता थिएन, आउनु हुँदैन थियो। जब येशू ख्रीष्ट यो संसारमा नआउनु हुँदाखेरि नि हाम्रो लागि उपाय हुँदैन थियो परमेश्वर कहाँ पुग्ने। हेर्नुहोस् है, हामी आफ्नो प्रयासले परमेश्वर कहाँ पुग्दैन थियौँ र त्यो परमेश्वरलाई हामीले चिन्दा पनि चिनेको थिएनौँ, कहिले चिन्दैन थियौँ। किन थाहा छ? हामीले परमेश्वरलाई चिनेको पनि थिएनौँ र परमेश्वरको उपस्थितिमा हुने काम कुनै पनि काम गरेका थिएनौँ। किन भन्दा हामी अन्य जातिहरू, परमेश्वर आफै बनाउने जातिहरू, पहिलो कुरा ती यहुदी जातिहरू जो परमेश्वरको आराधना गर्दै अगाडि हिँड्ने जाति थिए। आज उनीहरूले चिन्थे, तर तपाईँ र म पापमै हुन्थ्यौँ। अनि परमेश्वर यस्तो छ कि उस्तो छ कि भनेर भौतारिरहेका हुन्थ्यौँ। त्यति घिर्ने जाति, तर पनि परमेश्वरले संसारलाई प्रेम गरेको कारणले गर्दा आज हामीलाई बचाउन चाहनुभयो। किन भन्दा हामी पापमा छौँ, पापको ज्याला हामी मृत्युमा छौँ। हाम्रो जीवन पाप स्वभावहरू हामी देख्छौँ, हामीमा रिस, डाहा, क्रोध, झैझगडा, ईर्ष्या, डाहा, होहल्ला, स्वार्थीपन, व्यभिचार, हत्या, मूर्तिपूजा, तन्त्र मन्त्र, धामी झाँक्री, अनेकौँ कुराहरूको हामी पछि छौँ। अहिले यी स्वभावहरू हाम्रो जीवनमा आए। कहाँबाट आयो पापको स्वभाव? अनि पापको ज्याला मृत्यु हामी छौँ। यो शरीर मरेर त गयो, मृत्युमा पर्यो, यतिले ढुक्क छैन। यो हाम्रो आत्मा परमेश्वरले दिनुभएको यो आत्मा, जीवनको सास उहाँले फुकिदिनु भएको जीवनको सास चाहिँ कहिले पनि अन्त्य हुँदैन, यो कहिले पनि मर्दैन। हेर्नुहोस् है, अब यो आत्मा मृत्यु पछाडि परमेश्वरको दण्डमा त्यो नर्क कुण्डमा फालिने आत्मा भयो। तर परमेश्वरले शैतान जस्तै नर्ककुण्डमा फालियो, शैतानलाई जस्तै दण्ड हामीलाई दिन चाहनु भएन। किन? परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भएको थियो, उहाँको महिमाको निम्ति बनाउनु भएको थियो। तपाईँ र मलाई त्यो बन्धनबाट, त्यो नर्ककुण्डको अवस्थाबाट चाहिँ छुटकारा दिएर स्वर्गको राज्यको ढोका खोल्नुभयो, जसको लागि येशू यो संसारमा आउनुभयो। नत्र भने उहाँ नआउनु भएको भए हाम्रो लागि ढोका बन्द थियो सधैँको लागि। हेर्नुहोस् है, यसैले बाइबलले भन्छ मानिसको एकचोटि मृत्यु र त्यस पछाडि इन्साफ चाहिँ निश्चित छ भनेर। त्यो इन्साफबाट कोही पनि उम्किन सक्दैन। तर आज हामी येशूमा छौँ भने येशूद्वारा चाहिँ तपाईँ र म त्यो इन्साफमा पर्दैनौँ, परमेश्वरको उपस्थितिमा हामी जान पाउँदछौँ। त्यसै कारणले गर्दा प्रभु येशू ख्रीष्ट अथवा त्यो यहोवा परमेश्वर जो म हुँ, जो म हुँ भन्ने नामले उहाँले परिचित हुनुभयो, त्यो नाम नै येशू हुनुभयो। आज देहधारी भएर यो संसारमा आउनुभयो। हेर्नुहोस् त, त्यो येशूलाई जबसम्म तपाईँ र मैले चिन्दैनौँ नि तबसम्म परमेश्वरलाई धन्यवाद गर्दै मात्रै कुद्छौँ हामी, तर त्यो परमेस्वर को थाहा छैन, त्यो परमेस्वर कहाँ प्रकट हुनुभयो थाहा छैन। अनि यही अवस्था हामी देख्छौँ, येशू उसको चेलाहरूले पनि हामीलाई पिता देखाइदिनुहोस् न भन्दै कुदेको अवस्था देख्छौँ। त्यत्रो समय रहँदा पनि एउटा यहुदीहरूको धर्मगुरु, इजरायल राष्ट्रको एउटा धर्मगुरुले शुद्ध येशू ख्रीष्टले गर्नुभएको कामहरू देखो, तर उसले परमेस्वर देखेन। अनि राति 12 बजे येशूलाई भेट्न आएको छ। येशूले के भन्नुभयो? नयाँ गरेर जन्मिनुपर्छ, पानीद्वारा जन्मिनुपर्छ, अनि स्वर्गबाट ओर्ली आउने मानिसको पुत्र येशू ममा तिमीले विश्वास गर्नुपर्छ। यदि तिमीले ममा विश्वास गर्यौ भने परमेश्वरले चाहिँ संसारलाई प्रेम गर्नुभयो अनि यो संसारको लागि एकलौते पुत्र दिनुभयो। आज त्यही पुत्रमाथि विश्वास गर्ने मान्छेले अनन्त जीवन पाओस् भनेर हो। यो कुरा उसलाई राम्रोसँग त्यहाँ बुझाइदिएको कुरा पाउँदछौँ। आज तपाईँ र मैले येशूमा विश्वास गरेर त्यो विश्वास अनुसार हामीले वचन अनुसार जिएर अनि उहाँको आज्ञा अनुसार बप्तिस्माका कुराहरू छ त्यो कार्यहरू गरेर अनि प्रभुको वचन अनुसार हाम्रो जीवनलाई एकदम धेरै लक्षित गरेर अगाडि बढाउँदैछौँ भने तपाईँ र मेरो उद्धार चाहिँ निश्चित छ। तर हामी त्यसमा छैनौँ भने हाम्रो उद्धार हुँदैन। किन भन्दा यो येशू साँचो परमेस्वर हुनुहुन्छ। कतिले तपाईँले भनेको होला, कहाँ अब परमेश्वरबाट पो आएको त, कहाँ येशू साँच्चै परमेस्वर? परमेस्वर नै तीनवटा व्यक्तित्वमा प्रकट भएको पाउँछौँ, पिता, पुत्र, पवित्र आत्मा परमेस्वर। येशू चाहिँ साधारण मान्छे हो, केही काम नलाग्ने भन्ने कुरा होइन। उहाँको त्यो 33 वर्षको जीवनलाई हेरेर अनि त्यो येशू होइन भनेर हामी नसोचौँ। उहाँले बस्नु रहनु भएको शरीरमा आउनुभएको त्यो 33 वर्षको जीवन पनि तपाईँ र मेरो पापले भरेको जीवन थिएन। यदि उहाँको जीवन पापले भरेको हाम्रै जस्तो स्वभावको थियो भने त नि उहाँले हामीले जे गर्न मन लाग्थ्यो त्यही गर्नुहुन्थ्यो उहाँले। तर हामीले गर्ने कार्य उहाँको जीवनमा एउटा पनि थिएन। हेर्नुहोस् त, हामीले त्यहाँबाट बुझ्नुपर्ने कुरा, प्रभु येशू ख्रीष्ट 100% परमेस्वर, 100% मानिस भएर यो संसारमा आउनुभयो। यो कुरा केले बताउँछ? कहाँ छ लेखिएको? तपाईँले स्पष्ट रूपमा बुझ्न सक्नुहुन्छ। यूहन्नाको सुसमाचार 1 अध्यायको 1 पद र 14 पदलाई पढ्नुहोस् त, कति राम्रो कुरा छ त्यहाँ। आदिमा परमेस्वर वचन हुनुहुन्थ्यो, अनि 14 पदले भन्छ वचन देहधारी हुनुभयो। अब हेर्नुहोस्, यसको मतलब के हो त? अनि आज यो सत्यता हामीले बुझ्नुपर्छ। परमेश्वरको पुत्र येशू ख्रीष्ट हुनुहुन्छ, पिता र म एकै हुँ उहाँले भन्नुभयो। यी सबै भनाइको अर्थ के हो? परमेस्वर आज मानिसको रूपमा देहधारी भएर आउनुभयो, हाम्रो लागि जीवन दिनका लागि हो। काहीँ परमेस्वर मान्छे भएर आउन सक्छ भनेर प्रश्न गर्छ धेरै। हेर्नुहोस् है, किन आउनुभयो त परमेस्वर? यो चाहिँ महत्त्वपूर्ण कुरा। उहाँको सृष्टि हामी रगत र मासुको सहभागी भएको हुनाले अनि उहाँ हाम्रै जस्तो शरीर लिएर नआए ढुङ्गा लिएर आउनुपर्ने कि बोका बनेर आउनुपर्ने? बोका बनेर लिएर आएको त मान्छेले उयो अघि नै बलिदान गरेर मासु भुटेर खाइसक्थ्यो होला। मानिसको स्वरूपमा यो संसारमा आउँदै गर्दा त त्यो कलवारीको क्रुसमा कतिसम्म गरेको थिए हामीले देख्छौँ त्यहाँनिर। हेर्नुहोस् है, परमेस्वर वचन हुनुहुन्छ, त्यो वचन चाहिँ देहधारी भएर आउनुभयो यो संसारमा। त्यो को हुनुहुन्छ? येशू ख्रीष्ट। अनि पहिलो यूहन्ना तपाईँले 5:20 लेख्नु भने, पढ्नु भने के पाउनुहुन्छ? उहाँ नै साँचो परमेस्वर र अनन्त जीवन हुनुहुन्छ भनेर लेखिएको छ। कहाँ येशू परमेस्वर हो भनेर बाइबलमा लेखिएको छ भनेर कतिले भन्छन्। लेखिएको छ त पहिलो यूहन्ना 5:20 उहाँ नै साँचो परमेस्वर र अनन्त जीवन हुनुहुन्छ। येशू ख्रीष्ट नै त्यो साँचो परमेस्वर र अनन्त जीवन हुनुहुन्छ। यदि हुनुहुन्थ्यो भने त उहाँले यूहन्ना 10:30 के भन्नुभयो? पिता र म एकै हुँ। यसको मतलब के हो? त्यहाँ मुनि पढ्नुहोस् त, तिनीहरूले बुझे, ती यहुदी जातिहरूले बुझे हो, यसले त आफूले आफूलाई परमेस्वर पिता पो तुल्याउँदैछ त, कसरी यसले आफूले आफूलाई परमेस्वर पिता तुल्यायो भनेर हातमा यत्र यात्रा हान्ने बोकेका थिए। हेर्नुहोस् है, कसरी येशूले आफूले आफूलाई परमेस्वर म हुँ भनेर भन्नु सक्नुहुन्छ? के छ प्रमाण? येशू कसरी परमेस्वर हो? प्रमाण के छ? यशैया 9 तपाईँले 6 हेर्न सक्नुहुन्छ। यशैया 9:6, यशैया 7:14 पढ्नु भने हाम्रो निम्ति अचम्मको चिन्ह एउटा दिनेछ। हेर, कन्याले गर्भधारण गर्नेछ, तिनले एउटा पुत्र जन्माउने छिन्, तिनीहरूले उहाँको नाउँ इमानुएल राख्नु भन्छ, जसको नाम के हो? एउटा कन्याले गर्भधारण गर्ने कुरा अचम्मको कुरा। संसारमा कन्या केटीले कुनैले पनि गर्भधारण गर्न सक्दैन र यो गर्भधारण गर्ने कोही हुनेवाला पनि छैनन्।
गर्भधारण गर्नका लागि पुरुषको सहायता चाहिन्छ अथवा पुरुषमा हुने चिज त्यसमा लगाउनु पर्ने हुन्छ, तर उहाँ मानिसको सहयोगबाट आउनुभएको होइन, किनभने त्यो पापको स्वभावबाट उहाँ आउनुभएको होइन, परमेश्वर स्वयं देहधारी भएर आउनुभएको कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि यशायाह 9:6 के भन्छ? उहाँ चाहिँ अचम्मका सल्लाहकार, जो हाम्रो निम्ति जन्मिनुभयो, उहाँ चाहिँ अचम्मको सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिको राजकुमार भनेर भनिएको छ। अब हेर्नुहोस्, हामीले कसरी चिन्दैछौँ येशूलाई, कसरी बुझ्दैछौँ, एकदम धेरै महत्त्वपूर्ण कुरा छ यहाँनिर। परमेश्वरको नाम केवल चाहिँ हेर्नुहोस् है, परमेश्वर भन्ने कुरा होइन, अनि केवल उहाँ ईश्वर मात्र भनिएको कुरा होइन। उहाँको प्रकट गरिएको महत्त्वपूर्ण नाम चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। त्यो नाउँभन्दा अर्को कुनै नाउँ छैन, किनभने येशू ख्रीष्ट नै परमेश्वरको रूप, येशू ख्रीष्ट नै परमेश्वरको स्वरूप, येशू ख्रीष्ट नै परमेश्वरको महिमाको प्रतिबिम्ब, येशू ख्रीष्ट नै परमेश्वरको स्वभाव। अब हेर्नुहोस्, येशू ख्रीष्ट नै परमेश्वरको रूप हुनुहुन्छ, तर त्यो कुरा किन मान्छेले बुझ्दैनन्? दोस्रो कोरिन्थी 4:4 भन्छ त्यो परमेश्वरको महिमा, सुसमाचार, ख्रीष्टको सुसमाचार आज मानिसहरूले किन बुझ्न चाहँदैन भन्दा दुष्ट शैतानले मानिसहरूको आत्मिक आँखालाई अन्धो तुलाइदिएको कारणले गर्दा आज त्यो परमेश्वरलाई येशू ख्रीष्टको रूपमा आज चिन्न सक्दैनन्, बुझ्न सक्दैनन्। तर जति मानिसहरूले आज येशूलाई चिने, जति मानिसहरूले येशूमा विश्वास गरे, जति मानिसहरूले येशूमा आफ्नो जीवन समर्पण गरे, जीवनको मालिक उहाँ नै हुनुहुन्छ, उहाँ नै परमेश्वर हुनुहुन्छ, आज हामीलाई उद्धार गर्न आउनुहुने मुक्तिदाता उहाँ नै हुनुहुन्छ भन्ने कुरामा जसले विश्वास गर्यो नि, यूहन्ना 1:12 अनुसार येशू ख्रीष्टले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। हेर्नुहोस् त, बाइबलले चाहिँ यो कुरा भन्छ, येशूले मात्रै तपाईँ र मलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुहुन्छ। तर यदि तपाईँ र म परमेश्वरमा छौँ भने मात्रै है, येशूमा छौँ भने मात्रै, येशूमा चाहिँ छैनौँ हामी भने परमेश्वरको सन्तान हामी होइनौँ। किन येशूको नाउँमा मात्रै उद्धार छ? किन येशूको नाउँमा मात्रै मुक्ति छ? हाम्रा पनि देवी देवता छन्, हाम्रा पनि ईश्वरहरू छन्, के तिनीहरू चाहिँ कोही होइन? प्रश्न धेरै छ, धेरै मानिसहरूले प्रश्न गर्छन्। यदि तिनीहरू केही थिए भने किन पापमा लिप्त भए? किन मान्छेले गर्ने जस्तै पाप कामहरू गरेका छन् उनीहरूले? प्रश्न यो आउँछ। बाइबलले तिनीहरूको बारेमा के भन्छ? नाम मात्रका देवी देवताहरू हुन् तिनीहरू, तिनीहरूको कुनै पनि अस्तित्व छैन। एक अस्तित्व कसको छ? सारा सृष्टिको मालिक जीवित परमेश्वरको अस्तित्व छ, जसले के गर्नुभयो? आकाश र पृथ्वी सारा थोकहरू उहाँले सिर्जनु भयो। हामी चाहिँ उहाँमा जिउँछौँ। हेर्नुहोस् है, जो को हुनुहुन्छ? ख्रीष्ट येशू प्रभु हुनुहुन्छ, जसमा हामी जिउँछौँ। यो भ्रम होइन, यो सत्यता हो। पहिलो कोरिन्थी 8 तपाईँले 5 पढ्नु भने पाउनुहुन्छ। पहिलो कोरिन्थी 8 अध्यायको 4 बी खण्डदेखि 5 पद अनि 6 पदमा पढ्नु भने थाहा पाउनुहुन्छ। यहाँ लेखिएको छ कि मूर्तिको अस्तित्व छैन, एक परमेश्वर बाहेक अरू कसैको पनि अस्तित्व छैन। आकाशमा वा पृथ्वीमा नाम मात्रका देवी देवताहरू छन् होला, साँच्चै यस्ता देवी देवताहरू छन् र प्रभुहरू छन् भनेर बाइबलले घोषणा गर्छ, नाम मात्रका। हेर्नुहोस् है, तर हाम्रो निम्ति एउटै परमेस्वर पिता हुनुहुन्छ, जसबाट सबै थोक हुन आए अनि उहाँकै निम्ति हामी जिउँछौँ। हाम्रो निम्ति एउटै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसद्वारा सबै कुरा हुन आए र जसद्वारा हामी जिउँछौँ। त्यो परमेश्वरबाट सब थोक हुन आए, त्यो परमेस्वर पिताको येशू ख्रीष्ट नै हो। यहाँ स्पष्ट रूपमा बुझ्न सक्छौँ। आज तपाईँले मैले येशूलाई कसरी चिनिरहेका छौँ हेर्नुहोस् है। हामीले अर्को नाउँ खोज्दैछौँ, अर्को देवी देवताको पछि लाग्दैछौँ भने त्यहाँबाट हामीले मुक्ति उद्धार पाउँदैनौँ। यो मुक्ति अनि येशू ख्रीष्टले दिने उद्धार छैन नि, त्यो शरीरको निको भए मैले मुक्ति पाएँ भन्ने कुरा होइन। तपाईँ सङ्कष्टमा हुनुहुन्थ्यो अनि ऋणको भारी बोक्नुभयो, कसैले आएर तपाईँसँग बोलेर सहायता गर्यो अनि त्यहाँबाट उद्धार गर्नुभयो, त्यो सङ्कष्टबाट पार गराउनु भयो भन्ने कुरा होइन। यो उद्धार मुक्ति भनेको चाहिँ नि आज मान्छेले गरेको पापको ज्याला मृत्यु थियो, मृत्युको बन्धनबाट आज छुटकारा थिएन मान्छेलाई, अनि हाम्रो आत्मा त्यो अनन्तको दण्डमा फालिनेवाला थियो। त्यो अवस्थाबाट छुटकारा दिएर चाहिँ हामीलाई क्षमा दिएर परमेश्वरले फेरि जीवनतर्फ लैजाने कार्य हो मुक्ति भनेको चाहिँ। हेर्नुहोस् है, पापको बन्धनबाट छुटकारा दिएर धार्मिकताको राज्यमा लैजाने कार्य हो।
अनि यो मुक्ति पाउने नाम चाहिँ यो संसारमा कोही पनि छैन। मुक्ति पाउनको लागि त तपाईँ र मैले मुक्तिदातालाई चिन्नु पर्यो नि त, हैन? तपाईँ र मैले जब मुक्तिदातालाई हामी चिन्छौँ अनि मात्रै तपाईँ र मैले मुक्ति पाउने हो। जब तपाईँ र मैले मुक्तिदातालाई चिनेको छैनौँ भने तपाईँ र मैले मुक्ति कसरी पाउने? हेर्नुहोस् है, तपाईँ र मैले मुक्ति चाहिँ कसरी पाउने? लुकाको पुस्तक 2 अध्यायको 10 भन्छ, तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँदैछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो चाहिँ ख्रीष्ट प्रभु हुनुहुन्छ। यो संसारमा जन्मिनु भएको प्रभु येशू ख्रीष्टको घोषणा स्वर्गदूतले यहाँ गर्दैछ गोठालाहरूको माझमा। यहाँनिर गर्दै गर्दाखेरि तिमीहरूले उहाँलाई डुँडमा सुताइरहेको भेट्नेछौ, तिमीहरूले भेटाउनेछौ, त्यहाँनिर गएर दर्शन गर भनेर गर्दै गरेको हामी पाउँदछौँ। अनि स्वर्गीय सेनाहरूको दल उठेर आएर सर्वोच्च परमेश्वरलाई महिमा होस्, पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुभयो तिनीहरूलाई शान्ति होस् भनेर त्यहाँ आराधना गर्दै गरेको हामी पाउँदछौँ। संसारमा जन्मिनुहुने परमेश्वर प्रभु येशू ख्रीष्ट मुक्तिदाता, त्यो परमेश्वरलाई तपाईँ र मैले हाम्रो जीवन समर्पण गऱ्यौँ भने मात्रै हामीले मुक्ति पाउँछौँ। प्रेरित 4:12 भन्छ बाइबलमा, प्रेरितको पुस्तक 4 अध्यायको 12 पदले भन्छ, आकाशमुनि मानिसहरूलाई दिएको अर्को कुनै पनि नाउँ छैन जसद्वारा मानिसहरूले मुक्ति पाउन सकुन्। त्यो नाउँ येशू नाउँ मात्रै दिएको छ। हेर्नुहोस् है, येशू बिना पाप नै हाम्रो छुट्दैन, हामी पापमै हुन्छौँ। येशू बिना तपाईँ र मेरो उद्धार हुँदैन। येशू बिना तपाईँ र म स्वर्ग जानै सक्दैनौँ। किनभने येशू ख्रीष्टमा स्वर्ग जानको लागि त पहिला के हुनु पर्यो? हाम्रो पाप हाम्रो छोड्नु पर्यो, हामीले पाप छोड्नु पर्यो, पापको क्षमा हामीले पाउनु पर्यो, हामी धार्मिकताको राज्यको निम्ति तयार हुनु पर्यो, अनि हामीले येशू ख्रीष्टमा उद्धार पाउनु पर्यो। अनि मात्रै तपाईँ र म चाहिँ स्वर्गको लागि हामी तयारी हुन्छौँ। जो चाहिँ के हुन्छ, येशू ख्रीष्ट चाहिँ हाम्रो पापको क्षमा दिने परमेश्वर, हामीलाई उद्धार गर्नुहुने परमेश्वर। उद्धार गरेर मात्रै होइन, मुक्ति दिएर मात्रै होइन, स्वर्गको लागि सदा सर्वदा राज्य गर्नको लागि त्यो स्थान दिनुहुने परमेश्वर हुन्छ। स्वर्ग लैजाने बाटो पनि उहाँ नै हुन्छ, स्वर्गको ढोका पनि उहाँ हुनुहुन्छ, स्वर्गको सिंहासनमा पनि त्यही परमेश्वर हुनुहुन्छ। त्यसले गर्दा आज तपाईँ र मेरो लागि एउटै मात्र नाम छ, मुक्ति पाउने नाउँ, उद्धार पाउने नाम येशू नाउँ। किनभने येशू को हुनुहुन्छ? संसारको मुक्तिदाता परमेश्वर हुनुहुन्छ। येशू बाहेक कोही पनि संसारको मुक्तिदाता छैन। तपाईँले जुनसुकै धर्मशास्त्र खोज्नुहोस् त्यो कुरा पाउनुहुन्न। किन पाउनुहुन्न? कृष्ण स्वयंले भगवद्गीता 18:62 अर्जुन र कृष्ण भएर दुवै मिलेर महाभारतको युद्ध गरे, सबै आफन्तहरूलाई सुवा पारे, सकिए, लैलैमा लागेर सबै मार्यो, इष्टमित्र आफ्ना आफ्ना। त्यहाँ हजारौँ युवतीहरू विधवा भएका छन्, हजारौँ स्त्रीहरूको कोख बाँझिएको छ, हजारौँ आमाको कोख बाँझिएको छ। अनि त्यो समयमा ती कोख बाँचेका स्त्रीहरूले कृष्णलाई श्राप दिएको पाउँछौँ हामीले। छल गरेर जति पनि इष्टमित्र आफन्तहरूलाई नष्ट गरेर तैँले सकापुरुष तेरो पनि भलो नहोस् असल नहोस् भनेर श्राप दिँदै गर्दा त्यो मथुरामा अर्को राजाले आक्रमण गरेर बाँच्नु नमर्नु बनाएर त्यहाँबाट टाप कसेको हामी पाउँदछौँ। कृष्ण त्यस पछाडि द्वारिका नगरमा आएर उसले समुद्रमाथि ठुलो सहर बनाएर घमण्ड साथ म नै परमेश्वर हो, मै संसारको देवता हो, सबै कुरा मै भनेर घोषणा गरेको पाउँछौँ। तर इजिकेलको पुस्तकमा हामी पढ्यौँ भने तँ एक साधारण व्यक्ति मात्रै हो, त कुनै देवता ईश्वर होइनस्, त एउटा साधारण हातबाट मर्नेछस् व्यक्तिको हातबाट, तेरो राज्य र तँसँग यो समुद्रलाई मै तेरो राज्य समुद्रमा दफन गरिदिन्छ भनेर परमेश्वर बोल्नु भएछ। उसको राज्य समुद्रमा गयो, द्वारिका नगर समुद्र मुनि उसको सम्पूर्ण सहर। तपाईँले सर्च गर्नुहोस् द्वारिका नगर कहाँ डुब्यो, कता गयो भनेर हेर्नुहोस् है। त्योभन्दा अलिकति अगाडि अर्जुनले मैले धेरै पाप गरेँ, मेरो मनमा अशान्ति भयो, पीडा भयो, मैले के कसरी शान्ति पाउने? अर्जुनले के भन्छ थाहा छ? एकमात्र पुनः परमात्मा परमेश्वरको शरणमा जाऊ, तिमीलाई शान्ति मिल्नेछ। यदि अर्जुन हेर्नुहोस् है, त्यो यदि कृष्ण चाहिँ त्यो पुनः परमात्मा सारा सृष्टिको मालिक शान्ति दिने परमेश्वर भएको भए मेरो पछि आउन, म तिमीलाई शान्ति दिन्छु भन्न सक्थ्यो। र ऊ हुँदाहुँदै उसले अशान्ति पीडा पनि गर्दैन थियो। उसको सामु कृष्ण शान्तिदाता परमेश्वर थियो भने शान्तिदाता परमेश्वरको अगाडि त्यहाँ हुने मान्छे त छुटकारा पाइसकेको हुन्छ, निको भइसकेको हुन्छ, किनभने ऊ त्यो थिएन। अनि उसले के बतायो? जाऊ उता जाऊ। तर त्यो शान्ति पाउन चाहेन उसले। महत्त्वपूर्ण कुरा, शान्ति पाउनको लागि त शान्तिदाता परमेश्वरलाई चिन्नुपर्छ। प्रभु येशू ख्रीष्टले भन्नुभयो, ढाडस रहो, विचलित नहो, तिमीहरूको साथमा म छु, म तिमीहरूलाई शान्ति दिँदैछु, संसारको शान्ति होइन। हेर्नुहोस् त, त्यो दुःखमा, त्यो पीडामा, त्यो बिछोडको अवस्थामा पनि त्यो अनन्तको शान्ति दिने चाहिँ प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ, जसले तपाईँ र मलाई स्वर्गको राज्यमा लैजानुहुन्छ। हेर्नुहोस् त, त्यो परमेश्वर हामीले पाएका छौँ। आज यो पो हो कि त्यो पो हो कि भनेर दगुर्दै गरेको हाम्रो जीवन थियो। आज स्वर्गबाट ओर्लेर यो संसारमा प्रभु येशू ख्रीष्ट हामीलाई उद्धार गर्न आउनुभएको छ। त्यो उद्धारकर्ता परमेश्वरलाई चिनेर पनि हाम्रो जीवन कतै अन्यलमा त छैन, यो पो हो कि त्यो पो हो कि भनेर दगुरिरहेको अवस्थामा त छैन। अस्पतालमा धेरै मानिसहरू जान्छन्, हस्पिटलमा धेरै मानिसहरू हुन्छन्, डाक्टरले चेक गर्छ, औषधि दिन्छ डाक्टरले। हेर्नुहोस् है, हस्पिटलमा धेरै मानिसहरू छन्, त्यहाँनिर हामी पाउँछौँ, तर डाक्टरले मात्र औषधि दिन्छ, त्यहाँको मानिसहरूले दिन्छ? दिँदैन। याद गर्नुभएको छ, हस्पिटलमा धेरै मानिसहरू हुन्छन्, डाक्टरले यो यो दबाई खाने भनेर लेखेर दिन्छ, उसले मात्र दिन्छ, अरूले दिँदैन। त्यसरी नै संसारमा आज धेरै धर्म छन्, धेरै मान्छेहरू छन्, धेरै देवी देवतालाई ईश्वर भनेर दगुरिरहेछन् मानिसहरू, तर उद्धार दिनुहुने, मुक्ति दिनुहुने, अनन्तको शान्ति दिनुहुने मुक्तिदाता परमेश्वर चाहिँ एउटै मात्र परमेश्वर हुनुहुन्छ, जसको नाउँ एउटै नाउँ छ, त्यो नाउँ येशू ख्रीष्टको नाउँ, येशू नाउँ मात्रै हो। आज तपाईँले कहाँ खोजिरहनु भएको छ मुक्ति अनि उद्धार? परमेश्वर एउटै हुनुहुन्छ, धेरै रूप होइन उहाँको। उहाँको पहिचान पनि एउटै मात्र पहिचान छ। हेर्नुहोस् है, कति मान्छेले भन्छन् ए भगवान्हरू धेरै छन्, ईश्वरहरू धेरै छन्। बाइबलले स्पष्ट रूपमा बताउँदछ परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वरको लागि बाटो पनि एउटै छ, परमेश्वर पनि एउटै सत्य हुनुहुन्छ, जीवन पनि उहाँ नै हुनुहुन्छ। येशू ख्रीष्ट आफैले भन्नु, बाटो सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोहीद्वारा पनि पिता कहाँ पुग्न सक्दैनौ, अर्थात् मद्वारा बाहेक कोही पनि स्वर्गमा पुग्न सक्दैन। हेर्नुहोस् है, कोही पनि माथि आउनै सक्दैन। अनि तपाईँ र मैले कुन परमेश्वर खोज्दैछौँ, कुन परमेश्वरलाई पछ्याउँदैछौँ जसले तपाईँ र मलाई स्वर्गको राज्यमा लैजान सकोस्, हाम्रो आत्मालाई बचाएर, हाम्रो आत्मालाई उद्धार गरेर उहाँको राज्यमा अनन्तसम्मको लागि राज्य गर्न लैजान सकोस्। हामी कुन परमेश्वरको खोजी गरिरहेका छौँ? हामीले सोच्ने बेला आएको छ। सत्य हेर्नुहोस् है, सबै बाटोले स्वर्ग जान्छन् भन्ने कुरा चाहिँ गलत हो। सबै बाटोले स्वर्ग जाँदैन। तपाईँले अमेरिकाको टिकट पाउनु भएको छ, कुवेततिर लाग्छु भन्दा पाइने हो र? होइन। तपाईँले जहाँको टिकट काट्नु भएको छ त्यहीँ नै पाउने हो जानको लागि। तपाईँको जहाँको भिसा लागेको छ तपाईँ त्यही ठाउँमा जान पाउने हो, तर लागेको नलागेको ठाउँमा तपाईँ र मेरो लागि प्रवेश हुँदैन। त्यसैले गर्दा सबै बाटोहरूले स्वर्ग लान्छन् भन्ने कुरा गलत हो। येशू मात्र त्यो स्वर्गको बाटो हुनुहुन्छ भनेर बाइबलले भन्छ। स्वर्गको बाटो येशू ख्रीष्ट मात्रै हो। येशू ख्रीष्टको त्यो बाटो भएर हामी हिँड्दैनौँ, येशूमा भएर हामी अगाडि बढ्दैनौँ भने तपाईँ र म स्वर्गको भागीदार हुँदैनौँ र त्यो परमेश्वरलाई पनि चिनेका छैनौँ हामीले। मलाई एकजना ब्रदरले भन्दै हुनुहुन्थ्यो, 14 वर्ष भयो यही शिक्षा सिकेको भन्दै हुनुहुन्थ्यो। तपाईँले सच्चाइमा यही शिक्षा सिक्नुभएछ ब्रदर, तपाईँले यही शिक्षा दिनुहुन्छ, तपाईँले पिता पिता भन्दै हुनुहुन्छ, तर त्यो पिता को तपाईँले चिन्नुभयो? मलाई बताउनुहोस् त। येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्नुहुन्छ, त्यो येशूलाई साधारण व्यक्ति भन्दै कुद्नुहुन्छ। तपाईँको ठाउँमा येशूलाई बाहिर निकाल्नु त तपाईँहरू त अपाङ्ग हो, केही पनि चल्न सक्नुहुन्न। पिताको नाउँमा छुटकारा भइजा, पिताको नाउँमा हटिजा शैतान भनेर प्रार्थना हुन्छ? हुँदैन। किन? त्यो पिता त येशूमा हुनुहुन्छ नि, येशू, त्यही भएर येशूको नाउँमा प्रार्थना हुन्छ। अनि त्यही येशूलाई तपाईँहरू मैले चिन्दैन भने हामी परमेश्वरका होइनौँ, हामी दियाबलस दुष्ट शैतानका हौँ। हेर्नुहोस् है, येशू ख्रीष्टले स्वयं भन्नुभएको छ, तिमीहरूको पिता परमेश्वर होइन, तिमीहरूले मलाई प्रेम गरेनौ, मलाई चिनेनौ, मलाई विश्वास गरेनौ, मेरो वचनलाई स्वीकार गरेनौ तिमीहरूले, म त्यही परमेश्वरबाट निस्किआए। तिमीहरूको पिता चाहिँ त्यो झुटको पिता दियाबलस दुष्ट शैतान हो, त्यसकै सङ्कल्प पुरा गर्नको लागि तिमीहरू तयार भएको छौ। यूहन्ना 8:42 तपाईँले पाउनुहुन्छ यो कुरा। आज हामीले येशू ख्रीष्टलाई कसरी चिन्दैछौँ, किन चिन्न सकिरहेका छैनौँ? हेर्नुहोस् है, हामीले बुझ्नुपर्ने कुरा यहाँ छ। एउटै गाउँमा धेरै ढोका हुन्छन्, गाउँ त एउटै छ, ढोका त्यहाँ धेरै हुन्छ।
तपाईँको हेर्नुहोस् है, तर तपाईँको घरको चाबी अरूको ढोकामा त लाग्दैन नि त, लाग्छ? गाउँमा धेरै ढोकाहरू छन्, गाउँमा धेरै घरहरू छन्, घरका मान्छेको सबैको आफ्नो आफ्नो घरमा ढोकाहरू छ। तपाईँको घरको चाबी त्यो अरूको घरको चाबीमा लाग्छ? लाग्दैन। येशू बिना स्वर्गको ढोका कहिले पनि खोल्दैन। बुझ्दै हुनुहुन्छ? येशू बिना स्वर्गको ढोका तपाईँ र मैले कुनै पनि कुराद्वारा खोल्नै सक्दैनौँ। तब त्यसै कारणले गर्दा येशू ख्रीष्ट तपाईँ र मेरो जीवनमा हुन एकदमै धेरै आवश्यकता छ। तर यो महत्त्वपूर्ण कुरा आज किन जानेनन् ती इजरायल जातिहरूले? पिता पिता भन्दै दगुरे उनीहरूले, तर येशू ख्रीष्ट संसारमा आउनुभयो त देहधारी भएर उनीहरूकै माझमा, उहाँ आफ्नै मानिसहरूको माझमा संसारको ज्योति बनेर आउनुभयो, जीवनको ज्योति दिन। तर आज उनीहरूले किन चिनेनन्? किन चिनेनन् थाहा छ उनीहरूले? होशे 4:6 के भन्छ थाहा छ? मेरा प्रजा ज्ञानको कमीले नष्ट भएका छन्, तिनीहरूले ज्ञानलाई इन्कार गरेका हुनाले म पनि तिनीहरूलाई मेरो प्रजा मेरो पुजारी हुनदेखि इन्कार गर्नेछु। तिनीहरूले आफ्नो परमेश्वरको व्यवस्थालाई व्यवस्था गरेको हुनाले म पनि तिनीहरूलाई र तिनीहरूको छोराछोरीलाई व्यवस्था गर्नेछु। किन चिनेनन् परमेश्वरलाई? संसारमा मुक्तिदाता आउँदै हुनुहुन्छ भनेर प्रतीक्षा गरिरहे गरिरहे, पुरानो नियममा भविष्यवाणी जति पनि भनेको थियो मानिसको उद्धारको लागि आउने मुक्तिदाता, तर येशू आउनुभयो, किन चिनेनन् उनीहरूले? किन भन्दा यिनीहरूले बाइबल पढे, पुरानो नियमको सबै भविष्यवाणी पढे, हामीलाई उद्धारकर्ता, उद्धार गर्नुहुने उद्धारकर्ता आउँदै हुनुहुन्छ भन्ने बारेमा पनि पढे, तर यिनीहरूले बुझ्न सकेन, उनीहरूले चिन्न सकेन आज येशूलाई। हेर्नुहोस् है, किन भन्दा ती परमेश्वरको प्रजाहरू के थियो तिनीहरूको कमी? तिनीहरूको जीवनमा ज्ञानको कमी थियो, जसको कारणले गर्दा उनीहरू आफै भ्रष्ट भएका थिए। आज पनि धेरै मानिसहरूको जीवनमा बाइबल त पढ्छन्, तर परमेश्वरको ज्ञानको कमी छ, आफ्नो ज्ञानले पढ्छन् र त्यो सत्यता जुन सत्य आज हाम्रो माझमा प्रकट भएको छ त्यो येशूलाई आज उनीहरूले चिन्दैनन्। परमेश्वरको वचन सत्य छ, सत्य वचन मेरो सामु आयो भनेर प्रचार गरेको तपाईँले सुन्नुहुन्छ होला। सत्य वचन त को हो त? वचन नै येशू ख्रीष्ट हुनुहुन्छ। जब येशू नै तपाईँहरू मैले चिनेको छैन नि, त्यो मुखले सत्य वचन आयो भनेर के गर्नु? येशू छैन हाम्रो साथमा। सत्य वचन त येशू हुनुहुन्छ। प्रिय मित्र, हामीले महत्त्वपूर्ण कुरा बुझ्नुपर्नेछ। आज मेरो जनता चाहिँ ज्ञानको अभावले नष्ट भएका छन् भन्ने कुरा जब परमेश्वरले भन्नुभयो, त्यही कारणले गर्दा आज मानिसहरूले चिनेका छैनन् त्यो परमेश्वरलाई। तपाईँले जसलाई मान्नुहुन्छ उहाँको नाम के हो तपाईँले थाहा पाउनुपर्छ। तपाईँले कृष्ण कृष्ण भन्दै हुनुहुन्छ, कृष्णको नाम थाहा छ नि। ब्रह्मा भन्दै हुनुहुन्छ, ब्रह्माको नाम थाहा छ। शिवजी भन्दै हुनुहुन्छ, शिवजीको नाम थाहा छ। थाहा पाउनुपर्छ। तर महत्त्वपूर्ण कुरा, उहाँले तपाईँको पापको मूल्य तिर्नुभयो कि भएन? उहाँले तपाईँलाई पापको बन्धनबाट छुटकारा दिनको लागि के पहल गर्नुभयो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस् है, म त धर्म कर्म गर्छु, असल काम गर्छु, कसैलाई नराम्रो बोल्दिनँ, अझ भयो भने पैसाहरू पनि सहयोग गरिरहेको छु, मैले के पाप गरेँ? तै पापी होस्, तँ नै पापी होस्। धेरै मान्छेले यसै भन्छन्। तपाईँ र मैले असल काम गरेकोले, धर्म कर्म गरेकोले, रीतिरिवाजलाई पालन गरेकोले, गरिब दुखीलाई सहायता गरेकोले म चाहिँ धर्मी असल, म चाहिँ पवित्र, म चाहिँ पापमा छुइनँ भन्ने कुराको प्रमाण दिँदैन। मान्छे संसारमा एकजना पनि धर्मी छैनन् भनेर बाइबलले भन्छ। किन भन्दा सबैजना पापको बन्धनमा छन् र सबै परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। जब मान्छे परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् भने कोही पनि धर्मी छैन। किनभने त्यो पापको ज्याला के हो? मृत्यु। हामी मृत्युको बन्धनमा छौँ। तपाईँ र मैले जति नै असल काम गरेर पनि हामी चाहिँ धर्मी ठहरिने प्रमाणै हुँदैन, किन हामी मृत्युमा छौँ। अब हामी मृत्युमा छौँ, मृत्यु पछाडि पनि हाम्रो लागि दण्ड राखिएको छ। हामी पापमा भयौँ। अब हामी पापको ज्याला नै मृत्यु आयो हाम्रो जीवनमा भनेपछि हामीलाई पापको बन्धनबाट छुटकारा दिनका लागि उनीहरूले के गरे, के पहल गरे? जसलाई हामी ईश्वर भन्दैछौँ, जसलाई हामी प्रभु भन्दैछौँ, जसलाई हामी परमात्मा भन्दैछौँ, के पहल गर्यो उसले? कसैले गरेछ संसारमा? बरु भन्दैछन् म त धर्मीलाई होइन पापीहरूलाई नष्ट गर्नको लागि आयो भनेर यत्रो यत्रो हतियार बोकेर आएर लडाइँ गर्दै गरेको मारेको तपाईँले देख्नुहुन्छ। पापी त संसारमा सबै पापी छन्, धर्मी कोही छैन भने चाहिँ पापीलाई के चाहिएको छ? जीवन चाहिएको छ, छुटकारा चाहिएको छ, परमेश्वरको आशिष चाहिएको छ, उहाँको उपस्थिति चाहिएको छ प्रिय मित्र, दण्ड होइन। र त्यो अवस्थाबाट छुटकारा दिनका लागि आउने, पापीलाई बचाउनका लागि आउने, पापको मोल तिर्नका लागि आउने चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। तपाईँले येशूलाई व्यक्तिगत मुक्तिको दाता भनेर आफ्नो जीवनमा स्वीकार गर्नुभएको छ कि छैन? येशू बाहेक कोही पनि छैन पापीलाई बचाउन आउने परमेश्वर।
पापीलाई उद्धार गर्न आउने परमेश्वर येशू बाहेक अर्को कोही पनि छैन। तपाईँले कहाँ खोज्दै हुनुहुन्छ त्यो परमेश्वर जसले तपाईँ र मलाई माया गर्ने, जसले तपाईँ र मलाई शान्ति दिने, जसले तपाईँलाई छुटकारा दिने, जसले तपाईँलाई पापको रोगबाट, शरीरको रोगहरूबाट चङ्गाइ दिने, छुटकारा दिने, टुक्रेको हृदयलाई पनि मलमपट्टि गरिदिनु हुने परमेश्वर आज हाम्रो पापको कारण गर्दा टुक्रेको सम्बन्धलाई फेरि पनि मिलापको बाटो खोलिदिनु हुने परमेश्वर तपाईँले कहाँ खोज्दै हुनुहुन्छ? त्यो परमेश्वर त स्वर्गबाट ओर्लेर यो संसारमा आइसक्नु भएको छ। जो को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँले त्यो येशूलाई कसरी चिन्दै हुनुहुन्छ प्रिय मित्र? अर्थात् हामीले बुझ्नुपर्ने कुरा के छ भने परमेश्वर त एउटै हुनुहुन्छ, त्यो परमेश्वर यहोवा हुनुहुन्छ। त्यो यहोवा परमेश्वर नै आज देहधारी भएर के हुनुभयो? येशू ख्रीष्ट हुनुभएको छ। त्यो येशू नै साँचो परमेश्वर र मुक्तिदाता परमेश्वर हुनुहुन्छ। बाइबलले यो कुरा बताउँदछ। तपाईँले के कुरा बुझ्दै हुनुहुन्छ? महत्त्वपूर्ण कुरा हेर्नुहोस् है। त्यसै कारणले गर्दा येशूलाई चिन्नु नै अनन्त जीवन हो प्रिय मित्र। येशूलाई चिनेको छैन भने हाम्रो लागि अनन्त जीवन होइन, अनन्तको मृत्यु राखेको छ। यदि हामीले येशूलाई चिन्दैनौँ भने, पिता पिता भनेर दगुर्दैछौँ भने त्यही मानिसको जीवनमा जसले येशूलाई चिनेन त्यसको जीवनमा त पिताको क्रोध बर्सिन्छ। पिता तपाईँ भनेर कुदेको त मैले तपाईँलाई विश्वास गरेको छु पिता, येशू त कोही पनि होइन, साधारण मान्छे हो, तपाईँले पठाएको त हो नि, तपाईँ पो महत्त्वपूर्ण कुरा हो त, तपाईँले मलाई कसरी दण्ड दिनु सक्नुहुन्छ भनेर तपाईँलाई प्रश्न आउन सक्छ। परमेश्वरको जवाफ यही हुन्छ। परमेश्वरले येशू ख्रीष्टलाई यो संसारमा यस कारणले पठाउनु भयो, येशूमाथि सबैजनाले विश्वास गरून् र अनन्त जीवन पाउन् भनेर पठाएको। अनि त्यो परमेश्वरको आज्ञालाई हामी पालन नगरेर अनि पिता भनेर कुद्दैमा हामीले परमेश्वरको आशिष पाउँछौँ? पाउँदैनौँ। परमेश्वरको क्रोध पाउँछौँ। कसरी पाउँछौँ? प्रमाण के छ? यूहन्ना 3:36 भन्छ, 35 र 36 तपाईँले पढ्नु भने पाउनुहुन्छ, परमेश्वर पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ, सबै थोक उहाँलाई दिनुभएको छ। पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ, सबै थोक उहाँलाई दिनुभएको छ। जसले पुत्रमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ, जसले पुत्रमाथि विश्वास गर्दैन त्यसले त्यो जीवन देख्न पाउँदैन। परमेश्वर पिताको क्रोध रहन्छ त्यसको जीवनमा हुनेछ। अब हेर्नुहोस्, हामी कहाँ छौँ? परमेश्वरको क्रोधमा छौँ कि परमेश्वरको आशिषमा छौँ भने हामीसँग येशू हुनुपर्छ, हामी येशूमा जिउनुपर्छ। यो संसारमा हामी कहाँ जिरहेका छौँ हामीले सोच्ने बेला आएको छ। हेर्नुहोस् है, तपाईँ कहाँ हुनुहुन्छ? परमेश्वर पिता त येशू ख्रीष्टमा हुनुहुन्छ। येशूमा नहुने सबैजना अनन्तको त्यो दण्डमा फालिनेछन्। तपाईँ र म किन अझै पनि अन्यलमा जिरहेका छौँ? हेर्नुहोस् है, हिजो मैले एउटा वचन सुन्दै थिएँ, बिचरा बाइबल पढेर त्यही बाइबलको कथा सुनाइरहेका छन्, आफ्नो पेट भरिरहेका छन्, तर त्यही बाइबलको परमेश्वर आज चिन्न सकेका छैनन्। परमेश्वरले सबै कुरा सृष्टि गर्नुभयो, यसो गर्नुभयो, उसो गर्नुभयो, अनि मान्छे त्यहाँदेखि पापमा प्रवेश गरे, अनि त्यहाँदेखि यस्तो भयो भनेर बताइरहेको छ। त्यो पापमा फसेको मानिसहरूलाई उद्धार गर्नको लागि ख्रीष्ट येशू आउनुभयो। जसले ख्रीष्ट येशूमा विश्वास गर्यो अब त्यो चाहिँ परमेश्वरको सन्तान भयो भन्ने कुरा आज त्यो भन्न सकेन उनीहरूले। किन? येशूलाई नस्वीकारेको कारणले गर्दाखेरि। आज हामीले बाइबल पढ्दैछौँ, कसरी पढ्दैछौँ, कसरी बुझ्दैछौँ? बाइबल संसारमा सबै भाषाहरूमा छापिएको पुस्तक किन? सबै मान्छेले बुझुन् भनेर। यदि नबुझे तापनि परमेश्वरको अगुवाईमा चल्ने मानिसहरूको जीवनमा हामीले सोध्यौँ भने बुझ्छौँ। यसैले गर्दा प्रभु येशू ख्रीष्टले स्पष्ट रूपमा भन्नुभएको छ, हामीले बुझ्नुपर्ने कुरा के छ भने महत्त्वपूर्ण कुरा, परमेश्वर पिता चाहिँ येशूमा मात्रै हुनुहुन्छ, अरूमा होइन। जो मान्छे येशूमा छ नि त्यो मान्छेको जीवनमा परमेश्वर हुनुहुन्छ, तर जो मान्छे येशूमा छैन त्यो परमेश्वरमा छैन, त्यसको जीवनमा परमेश्वरको उपस्थिति छैन। कसरी? बाइबलले स्पष्ट रूपमा उत्तर दिन्छ, हो पिता चाहिँ येशूमा हुनुहुन्छ भनेर स्पष्ट रूपमा दिन्छ, अरूमा होइन। यूहन्ना 14 तपाईँले 9लाई निकाल्न सक्नुहुन्छ, 9 देखि 11लाई निकाल्न सक्छ। बाइबल एउटा ठुलो पुस्तक हो जसमा 66वटा पुस्तकहरूको सङ्गालो छ। 66वटा पुस्तक मध्येमा तपाईँले यूहन्नाको सुसमाचार अनि 14 अध्यायको 9 देखि 11 सम्म पढ्न पाउनुहुन्छ। यहाँनिर स्पष्ट रूपमा प्रभु येशू ख्रीष्ट त्यो संसारको अन्तिम समयमा हुनुपर्छ, अर्थात् उहाँको मृत्यु कलवारीको क्रुसमा टाँगिनुपर्ने अवस्थाको केही क्षण अगाडि हुनुहुन्छ, केही दिन अगाडि मात्रै हुनुहुन्छ।
उहाँ धर्मशास्त्र अनुसार, यो पवित्र धर्मशास्त्र अनुसार हरेक पापीको लागि बलिदान हुनुपर्ने अनि यही धर्मशास्त्र अनुसार गाडिनुपर्ने र धर्मशास्त्र अनुसार नै तेस्रो दिनमा पुनरुत्थान हुनुपर्ने जुन भविष्यवाणी थियो त्यो कुरा पुरा हुनका लागि बाँकी थियो केही समय मात्रै। अनि उहाँले स्पष्ट रूपमा भन्नुभयो, अब म केही समय तिमीहरूको साथमा आउँछु, त्यसपछि तिमीहरूले मलाई देख्ने छैनौ है, फेरि केही समय पछाडि तिमीहरूले मलाई देख्नेछौ भनेर चेलाहरूलाई बुझाउँदै गर्दा छक्क पऱ्यो, अब कहाँ जानुहुने रहेछ, यत्रो समयसम्म हामीसँग साथमा भएको कहाँ जानुहुने रहेछ। अनि यो पनि भनिदिनु, म पिता कहाँ गइरहेको छु, ठाउँ तयार गर्नका लागि गएको छु, तिमीहरूले पितालाई विश्वास गर्छौ होइन, मलाई पनि विश्वास गर, म ठाउँ तयार गरेर म आउँदैछु, तिमीहरूलाई म एक्लै टुरो छोड्दिनँ, म लैजानेछु म भएको ठाउँमा। तपाईँ जाने बाटो कुन हो? कसरी बाटो चिन्ने हामीले? येशू ख्रीष्टको चेला थोमाले भन्छ यूहन्ना 14:5 पदमा। अनि येशूले भन्नुहुन्छ, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। तिमीहरूले मलाई चिनेको भए मेरो पितालाई पनि चिन्ने थियौ। हेर्नुहोस् है, बाटो पनि म नै हुँ, सत्य पनि म नै हुँ, जीवन पनि म नै हुँ, मद्वारा बाहेक अरू कोहीद्वारा तिमीहरू पिता कहाँमा अर्थात् स्वर्गमा जान सक्दैनौ। तिमीहरूले मलाई चिनेको भए त पितालाई चिन्थ्यौ त, अहिलेसम्म तिमीहरूले मलाई चिनेनौ र अझै पनि पिता को भनेर तिमीहरू भ्रममा कुदिरहेका छौ। तिमीहरूले मलाई चिनेको भए त पिता चिन्थ्यौ त, तर अब चाहिँ तिमीहरूले परमेश्वर पितालाई चिन्छौ र उहाँलाई तिमीहरूले देखेको छौ है। अब चाहिँ भन्नुहुन्छ फेरि, मलाई देखेको भए पितालाई चिन्थ्यौ, तिमीहरूले अझैसम्म मलाई देखेनौ र आज पिता कहाँ जाने बाटो को के हो भनेर सोधिरहेछौ, कहाँ गइरहेछौ तिमीहरू सोधिरहेछौ। तिमीहरूले मलाई चिनेको भए त पितालाई देख्थ्यौ नि, तर अब चाहिँ तिमीहरूले पितालाई चिन्छौ है भनिदिनु भयो। अब फिलिपले के भन्छ, हे प्रभु हामीलाई पिता देखाइदिनुहोस् त, त्यति भए पुग्छ। येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, मलाई चिनेको भए पितालाई तिमीहरूले चिनिहाल्थ्यौ त, अहिलेसम्म मलाई चिनेनौ तिमीहरूले। फेरि फिलिपले के भन्दैछ, हे प्रभु हामीलाई चाहिँ पिता देखाइदिनुहोस्, हामी यति भए पुग्यो। अब येशूले के भन्नुहुन्छ, फिलिप यतिको समयसम्म म तिमीहरूको साथमा छु, तरै पनि तिमीहरूले मलाई चिनेनौ। जसले मलाई देखेको छ उसले पितालाई देखेको छ। तिमी कसरी भन्न सक्छौ हामीलाई पिता देखाइदिनुहोस्? म पितामा छु र पिता ममा हुनुहुन्छ, के तिमी मलाई विश्वास गर्दैनौ? जुन बाणी म तिमीहरूलाई भन्दैछु त्यो मैले मेरो आफ्नै अधिकारकोले बोलेको होइन, तर ममा बास गर्नुहुने पिताले आफ्नो काम गर्नुहुन्छ। मलाई विश्वास गर कि म पितामा छु र पिता ममा हुनुहुन्छ, नत्र भने यी कामहरूको खातिर पनि तिमीहरूले मलाई विश्वास गर न भनेर प्रभु येशूले भन्दै हुनुहुन्छ। आज तपाईँ पिता कहाँ खोज्दै हुनुहुन्छ? कि पिता पिता भनेर त्यत्तिकै दौडिराख्नु भएको छ कि येशूलाई छोडेर? येशू ख्रीष्टले स्पष्ट रूपमा भन्नुभएको छ, हेर्नुहोस् है, जो ममा छ त्यो पितामा छ, जो ममा छैन त्यो पितामा छैन, त्यसले देख्दैन। आज चेलाहरूले यही कुरा बुझेका थिएनन् र आज स्पष्ट रूपमा बुझाइदिनु भयो। आज तपाईँ र मैले पनि बुझ्न एकदम धेरै जरुरी छ। यदि हामी परमेश्वर पिताको खोजी गर्दैछौँ, तपाईँ र मसँग येशू हुनुपर्छ, किनभने येशूमा नै परमेश्वर पिता हुनुहुन्छ। अनि कति मानिसहरूले भन्ने गरेको तपाईँले पाउनुहुन्छ, ए येशू को हो, साधारण व्यक्ति हो, आमा के को परमेश्वर हुन्छ हौ, येशूलाई मागेर केही पनि पाइँदैन है, परमेश्वर पितालाई माग्नुपर्छ, सब कुरा उहाँले दिनुहुन्छ। बिचरा येशू ख्रीष्ट नै परमेश्वर पितामा हुनुहुन्छ, परमेश्वर पिता नै येशूमा हुनुहुन्छ, त्यो चिज नै येशू ख्रीष्ट हो। म भित्र नै त्यो आत्मा छ, म भित्र नै शरीर छ, म भित्र नै प्राण छ, म त्रिएक परमेश्वर, ए त्रिएक परमेश्वरको सृष्टिमा भएको म जीवित प्राणी हो। म एउटा मानिस भएपछि मसँग त्रिएकता गुण छ, परमेश्वर पनि त्रिएक परमेश्वर हुनुहुन्छ, एउटै परमेश्वर हुनुहुन्छ भन्ने कुरा बुझ्न नसकेको कारण यही हो। येशू ख्रीष्टले के भन्नुभयो मुनि 13 पदमा, तिमीहरूले मेरो नाउँमा जेसुकै माग, पुत्रमा पिताको महिमा होस् भनेर म त्यो सब कुरा गर्नेछु। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यो भने म गरिदिनेछु। येशूलाई मागेर पाइँदैन भनेर शिक्षा दिन्छन् मान्छेले। एउटा पद बोकेर हेर्नुहोस् है, तर त्यहाँ येशूले किन भन्नुभयो यसो, यसको मुनि गहिराइ के छ बुझ्दैनन्। आज तपाईँ र मैले येशूलाई कहाँ खोज्दैछौँ? आज तपाईँ र मैले पितालाई कहाँ खोज्दैछौँ? आज तपाईँ र मैले त्यो सारा सृष्टिको मालिक पूर्ण परमात्मा परमेश्वरलाई कहाँ खोज्दैछौँ? उहाँ त संसारमा आइसक्नुभयो त स्वर्गबाट तपाईँ र मेरो उद्धारको लागि, स्वर्गको बाटो भएर स्वर्गको ढोका खोल्नका लागि आइसक्नुभयो। तपाईँ र म अझै पापमै रहिरहेका छौँ कि? बुझ्ने बेला भयो, सोच्ने बेला भयो। दोस्रो कोरिन्थी 5:19 भन्छ, परमेश्वर ख्रीष्टमा भएर संसारमा आफूसँग मिलाप गराउनका लागि आउनुभयो। हेर्नुहोस् है, परमेश्वर ख्रीष्ट येशूमा भएर संसारलाई मिलाप गराउन, आफूसँग उहाँसँग मिलाप गराउनको लागि यो संसारमा आउनुभयो। किन मिलाप गराउन आवश्यकता थियो? हाम्रै पापको कारणले गर्दा हामी आफै बाउठेर बरालिएको होइन र, तरै पनि उहाँको त्यो प्रेमको कारणले गर्दा हामीलाई उहाँले मिलाप गराउनको लागि आउनुभयो। हेर्नुहोस् है, त्यसैले गर्दा हामीले बुझ्नुपर्ने कुरा यहाँ छ, पिता अलग अथवा कहीँ टाढै हुनुहुन्न। परमेश्वर पिता अलग्गै कहीँ टाढै हुनुहुन्न। पिता चाहिँ येशू ख्रीष्टमा पूर्ण रूपमा प्रकट हुनुभएको छ। यसै कारणले गर्दा तपाईँ र मैले येशूलाई चिन्नु नै पितालाई चिन्नु हो। तर पितालाई चिन्छौँ भन्छौँ, तर येशूलाई चिनेको छैन भने हामीले पितालाई चिनेको छैनौँ, थाहा छैन त्यो पिताको पल्लो घरको भट्टी पसल्ने साइलीको बाउ हो कि बा केपी बा भन्छन्, बा त्यताको हो कि बा अरूले कृष्ण कृष्ण पनि भन्छन्, बा त्यही हो कि, हामीलाई थाहा छैन। तर जब तपाईँ र मैले येशूलाई चिन्छौँ नि, अनि परमेश्वर को हो, पिता को भनेर राम्रोसँग हामीले चिन्छौँ। बाइबलले यसैले बताउँदछ, येशूमा नहुने चाहिँ सबैजना अनन्तको त्यो दण्डमा फालिन्छ, नर्क कुण्डमा भनेर बताउँदछ। तपाईँ र मैले देवी देवतालाई पूजापाठ गरेको ती देवी देवताहरू पनि सबैजना परमेश्वरको न्यायासनमा खडा हुन्छन् र अग्निकुण्डमा फालिन्छन् भनेर भजन सङ्ग्रहको पुस्तकले बताउँदछ। जब उनीहरूको हालत त नर्ककुण्डमा हुन्छ भने हाम्रो हालत कहाँ हुन्छ? जसले हामीलाई बनाउनु भयो, हामीले चिनेनौँ उहाँलाई भने। हेर्नुहोस् है, यूहन्ना 3:18 भन्छ, येशूमा नहुने सबैजना त्यो अनन्तको दण्डमा फालिन्छन्। बाइबलको उत्तर चाहिँ हो, सही कुरा हो। येशूलाई अस्वीकार गर्ने सबैजना अनन्तको न्यायमा फालिन्छन्। यूहन्ना 3:18 भन्छ, जो उहाँमा विश्वास गर्छ त्यो चाहिँ दोषी ठहरिँदैन। जसले येशू ख्रीष्टमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर जसले विश्वासै गर्दैन त्यो पहिलेदेखि नै दोषी ठहरिसकेको छ। अहिलेदेखि होइन, पहिलेदेखि नै त्यो दोषी ठहरिसकेले येशूमा विश्वास गरेन। यूहन्ना 3:36 भन्छ, जसले पुत्रलाई विश्वास गर्छ त्यससित चाहिँ अनन्त जीवन छ, उसले चाहिँ अनन्तको जीवन पाउँछ। अनि जसले पुत्रलाई मान्दैन, पुत्रलाई विश्वास गर्दैन, उसले त्यो अनन्त जीवन देख्न पाउँदैन, तर परमेश्वरको क्रोध उसमाथि सधैँभरि रहिरहन्छ। अब हेर्नुहोस्, हामी के रोज्दैछौँ, परमेश्वरको आशिष या परमेश्वरको क्रोध? मृत्यु पछाडि पनि हाम्रो लागि अनन्तको जीवन छ प्रिय मित्र। हाम्रो जीवन उधाउने जीवन हो, सधैँभरि अस्ताउने सकियो भन्ने जीवन होइन। क्रिस्चियन जीवन चाहिँ मृत्यु पछाडि पनि उधाउने जीवन हो। अनि त्यो जीवन येशू ख्रीष्टसँगै स्वर्गको राज्यमा सदा सर्वदा राज्य गर्ने जीवन हो क्रिस्चियन जीवन। तपाईँ कुन जीवन जिउँदै हुनुहुन्छ? त्यो परमेश्वर पिताले दिने जीवन यो हो। यो जीवन पाउनका लागि तपाईँ र म येशूमा हुन एकदम धेरै जरुरी छ। दोस्रो थेसलोनिकी 1 अध्यायको 8 र 9 तपाईँले पाउनुहुन्छ, येशूलाई चिन्दैनन् र सुसमाचार मान्दैनन् भने तिनीहरूको चाहिँ अनन्तको त्यो विनाशको दण्ड तिनीहरूले पाउनेछन् भन्नुभएको छ। तपाईँले जुनसुकै धर्मशास्त्रलाई हेर्नुहोस् न, मरे पछाडि त यमलोकमा अथवा अग्निकुण्डमा लगेर पुरा तातो तेलमा डुबाउँछ अरे हाम्रो आत्मालाई। त्यसै कारणले गर्दा संसारमा हुँदै धर्म गर्नुपर्छ, कर्म गर्नुपर्छ, असल काम गर्नुपर्छ, त्यो परमेश्वरमा असल तरिकाले जिउनुपर्छ भनेर मान्छेले भन्ने गरेका पाउँछौँ। तर बाइबलले भन्छ, मान्छेले गरेको धर्म, कर्म, रीतिरिवाज, परम्पराले तपाईँ र मलाई नर्ककुण्डबाट बचाएर स्वर्गको राज्यमा लैजाँदैन। हामी त्यो राज्यमा जानका लागि, बाँच्नका लागि चाहिँ स्वर्गबाट आउनुहुने मुक्तिदाता येशूमा विश्वास गर्नुपर्छ। हो, परमेश्वर प्रभु येशू ख्रीष्ट संसारमा परमेश्वर पिताकै इच्छा पुरा गर्नका लागि आउनुभएको हो। तर कहाँबाट आउनुभएको? स्वर्गबाट आउनुभएको हो। यो संसारमा मैले एक दिन स्वस्थानी पढ्दै थिएँ, बिचरा सबै देवी देवताको बुढी छन्, शिवजीको बुढी रहेनछ। बिचरा दिनरात त्यो खरानी धसेर अनि त्यो खाने त्यो कुराहरू, अलि यहाँ नाम नल्याउँ, त्यो कुराहरू सेवन गर्ने बानी भएको, त्यो बानी भएको कारणले गर्दाखेरि त्यो खाने मान्छेको छेउछाउमा मान्छे बस्छन् कोही? दुर्गन्धी, त्यसको गन्ध, अनि त्यहाँदेखि होइन धेरै कुराहरू। तिमीहरूको चाहिँ बुढी हुने, मेरो चाहिँ बुढी नहुने भनेर मिटिङ राख्छ। देख्नुहुन्छ, मिटिङ राख्छ। आफ्नो बुढी नभएर बुढी पाउनको लागि मिटिङ राखेर विष्णुले सहयोग गरेर एउटा सतीदेवी ल्याइदिन्छ। दुईजना मिलेर कौडा खेल्छन्। कौडा खेले पछाडि उता सतीदेवीको बाबामा एउटा साँचो परमेश्वरमा आराधना गर्ने व्यक्ति हुन्छ।
अनि उनीहरूले आराधना गर्दै गर्दा चाहिँ यो पापीले चाहिँ हाम्रो छोरी लिएर गयो, अशुद्ध भयो अरे। अब यदि शिवजी परमेश्वर हो भने शिवजीले ल्याएको बुढीको बाबुआमाले हाम्रो छोरी पापीले लग्यो, अब हाम्रो धर्म नष्ट भयो भने यज्ञ लगाउँथ्यो? बुझ्नुपर्ने कुरा यहाँ छ। तपाईँ र मैले मान्दै गरेको देवी देवता ईश्वर नैतिक रूपमा कस्तो छ, उनीहरूको चरित्र कस्तो छ, ईश्वरमा हुनुपर्ने गुण छ कि छैन? एउटा गुण होइन, ईश्वरमा हुनुपर्ने गुण 100मा 100 गुण हुनुपर्छ। ईश्वरलाई बुढीको आवश्यकता पर्छ, सेक्सको आवश्यकता पर्छ, संसारमा भएको त्यो नचाहिने कुराहरूको त्यो खानेकुराको आवश्यकता पर्छ जुनले शरीरलाई नष्ट गर्दैछ। हेर्नुहोस् है, परमेश्वर आत्मा हुनुहुन्छ। यो वचन, उहाँ वचनले उहाँ सारा संसार सृष्टि गर्नुभयो। त्यो वचन आज देहधारी भएर ख्रीष्ट संसारमा आउनुभएको छ, जो पवित्र परमेश्वर हुनुहुन्छ। त्यो पवित्र परमेश्वरले मात्र तपाईँ र मलाई उद्धार गर्न सक्नुहुन्छ। अपवित्र मानिस, घिनलाग्दो मानिस, दुर्व्यसनमा डुबेको मान्छेले तपाईँ र मेरो उद्धार गर्दैन। प्रिय मित्र, हेर्नुहोस् है, तपाईँ र म कहाँ खोजिरहेका छौँ परमेश्वर? बुझ्ने बेला आएको छ। सत्य के हो त? रोमी 3:23 भन्छ सबैजना मान्छे पापी छन्, धर्मी कोही पनि छैन। किनभने त्यो पापको ज्याला मृत्यु हो, रोमी 6:23 भन्छ। त्यसैले गर्दा येशू ख्रीष्टले मात्र त्यो दण्ड उहाँले कलवारीको क्रुसमा बोकिदिनु भयो, हाम्रो पापको भारी उहाँले बोकिदिनु भयो। जसले आज येशूलाई स्वीकार गर्दैछ उसले के गर्छ? जीवन पाउनेछ। तर जसले येशूलाई स्वीकार गर्छ त्यसले आफै दण्ड आफै बोकेर हिँडिरहेको छ। उसले पाउनुपर्ने दण्ड पापको ज्याला मृत्यु, मृत्यु पछाडि राखिएको आनन्दको कुण्ड हाम्रो लागि राखिएको छ, त्यही कुरा बोकेर हिँड्दैछ। तर हामी त्यो कुरा फालेर यदि येशूमा आउँछौँ भने हाम्रो लागि स्वर्गको ढोका चाहिँ खुल्नेछ येशू ख्रीष्टको कारणले गर्दा। त्यसै कारणले गर्दा त्यसो भए के मानिसहरू किन येशू बिना अहिले अन्यलमा छन् त? किन येशूमा आज आफ्नो जीवन स्वीकार्न सक्दैनन् त? अन्यलमा किन बसिरहेका छन्? परमेश्वर बिना आफ्नै मनमा आज अनेकौँ कुराहरू खेलाएर किन आज अन्यलमा बसिरहेका छन्? हेर्नुहोस् है, बुझ्नुपर्ने कुरा यहाँ छ। किन भन्दा मान्छेको जीवनमा के छ? ज्ञानको अभाव छ। संसारको ज्ञानले मान्छेलाई के गर्यो? अन्धो तुलाइदियो। तर परमेश्वरको ज्ञानको अभाव छ उनीहरूलाई। येशूको थाहा छैन, सुसमाचार उनीहरूले सुनेका छैनन्, साँचो सुसमाचार सुनेका छैनन्। कतिले भनेका छन् परमेश्वरको सुसमाचार हामीले सुन्यौँ। तपाईँले सुन्नुभएको छ परमेश्वरको सुसमाचार? परमेश्वरको सुसमाचार के हो त? के सुसमाचार तपाईँले सुन्नुभयो? परमेश्वरको सुसमाचार। बाइबलले परमेश्वरको सुसमाचार भनेको के हो, के भन्छ? परमेश्वरको सुसमाचार भनेको चाहिँ यो हो कि येशू ख्रीष्ट मानिसको पापको लागि आफ्नो प्राण दिनको लागि यो संसारमा आउनु भएको छ अनि उहाँमा विश्वास गर्ने सबैजनाले पापको क्षमा पाउँछन् र स्वर्गको राज्यमा पस्न पाउँछन् भन्ने कुरा हो परमेश्वरको सुसमाचार। यो सुसमाचार सुन्नुभयो? यो बाहेक दोस्रो सुसमाचार छैन संसारमा, यो बाहेक अर्को सुसमाचार छैन। तपाईँले कुन सुसमाचार सुन्दै हुनुहुन्छ? हेर्नुहोस् है, यो वास्तविक सुसमाचार हो। यो सुसमाचारले के गर्छ? जीवन दिन्छ, छुटकारा दिन्छ, शान्ति दिन्छ, आनन्द दिन्छ। यो सुसमाचार तपाईँले सुन्नुभएको छ कि छैन? यो सुसमाचारले हामीलाई जीवनतर्फ लैजाँदछ, मृत्युमा होइन, दण्डमा होइन, स्वर्गको राज्यकोतिर हामीलाई लैजाँदछ। अनि कति मानिसहरू आफैले आफैलाई सक्षम छु, मै जान्नेछु, मेरै कुरा सही हो भनेर घमण्डको कारणले गर्दाखेरि आज परमेश्वरलाई मान्छेले चिन्न सकेका छैनन्। तपाईँले हितोपदेश 16:18 पढ्नुभयो भने पाउनुहुन्छ, घमण्ड चाहिँ हेर्नुहोस् है, अहङ्कार चाहिँ मान्छेको त्यो पतन हुनुभन्दा अगाडि नै आउँछ भनेर भन्छ। त्यो घमण्डको कारणले गर्दा मलाई मान्छेले भन्ने गर्छन्, मलाई ईश्वर चाहिँदैन, म आफै ठिक छु, म यस्तो छु, म उस्तो छु भनेर आफूले भनेर त्यो कारणले पनि त्यो कुराहरू गुमाइरहेका छन् आज उनीहरूले। आज पापसँगको प्रेम भएको कारणले गर्दा आज मान्छेले त्यो परमेश्वरलाई चिन्न सकेका छैनन्। यूहन्ना 3:19 के भन्छ थाहा छ? मानिसहरूले त्यो ज्योतिको साटो चाहिँ अन्धकारलाई प्रेम गरे, किनकि तिनीहरूका काम सबै दुष्ट थिए, खराब थिए। येशू ख्रीष्ट यो संसारमा आउनुभयो, हेर्नुहोस् है, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर आउनुभयो। तर मानिसहरूले त्यो संसारको ज्योति उहाँलाई आज रुचाएनन्। किन भन्दा फैसला चाहिँ यही थियो कि ज्योति चाहिँ संसारमा आइसकेको थियो, तर मानिसहरूले ज्योति भन्दा पनि अन्धकारलाई रुचाए, किनकि तिनीहरूको काम के थिए? दुष्ट थिए। येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ। अन्धकारमा रहेको हरेक मानिसलाई जीवनको ज्योति दिने, पापमा डुबेका हरेक मानिसहरूलाई पापको बन्धनहरूबाट छुटकारा दिएर जीवनको मार्गमा डोराउने परमेश्वर हुनुहुन्छ। तर आज मानिसहरू किन येशूमा आउन चाहेन? उनीहरूको काम, उनीहरूको जीवन ज्याइ सबै दुष्टताले भरिएको थियो, त्यस कारणले गर्दा आउन सकेन। तर जो मान्छे त्यो अवस्थाबाट फर्केर आउँछ नि, उसले चाहिँ सित्तैमा परमेश्वरको अनुग्रह पाउँछ, सित्तैमा जीवन पाउँछ। आज तपाईँ र म कहाँको लागि तयार हुँदैछौँ? स्वर्गमा लैजानका लागि येशू ख्रीष्ट स्वर्गबाट ओर्लेर तपाईँ र मसँग आइसक्नु भएको छ। हाम्रो पापको ऋण उहाँ कलवारीको क्रुसमा उहाँले बोकिदिनु भएको छ। किनभने त्योभन्दा अगाडि हामीले बोका बलिदान गरेर हुन्छ कि परेवा उडाएर हुन्छ कि खोलामा डुबेर हुन्छ कि अनेकौँ कुराहरूको यात्रा गरेर हुन्छ कि हामीले मुक्ति पाउने, उद्धार पाउने खोजिरहेका थियौँ। त्यो बारम्बार एक दिन गरेर हुँदैन थियो, तर सदाको लागि कलवारीको क्रुसमा बलिदान हुन येशू आउनुभयो हाम्रो पापको लागि। उहाँले हाम्रो निम्ति स्वर्गको ढोका खोलिदिनु भयो। हामी यदि येशूबाट भएर हामी जान्छौँ भने नि सही गन्तव्यमा पुग्छौँ, त्यो पिताको राज्य, परमेश्वरको राज्यमा पुग्छौँ। तर येशू भएर हामी जाँदैनौँ भने हामी पुग्दैनौँ। हेर्नुहोस् है, त्यसैले गर्दा हामीले बुझ्नुपर्ने एकदमै धेरै जरुरी छ कि आज मानिसहरूले येशूलाई किन विश्वास गर्दैनन्। मलाई एकजनाले भन्दै थियो, मलाई क्रिस्चियन धर्म भनेपछि पटक्कै मन पर्दैन, येशू भनेपछि मलाई यही सच्चाइ ठिक छ, यहाँनिर यस्तो खाँदा पनि भयो, यस्तो खाँदा पनि भयो, जे गर्दा भयो, यता हलिँदा पनि भयो, उता हलिँदा पनि भयो, मजाले आनन्द सब फेरि छ नि त। येशूमा त येशू येशू भन्दै कुर्नु पर्यो, कतिपय कुराहरू छोड्नु पर्यो। या हामीले खाँदै गरेको, हामीले बोल्दै गरेको कुराहरूले हामीलाई जब विनाशतर्फ लैजाँदैछ भने हामीले यो कुरा छोड्नुपर्छ। यो आँखाले व्यभिचार गर्न लाउँछन्, यो आँखालाई पनि निकालेर फाल्देऊ भनेर परमेश्वरको वचनले भन्छ। आज मान्छेहरू त्यो मदिरा पिउने कुराहरू, व्यभिचार गर्नेहरू, झुटो हिंसातिर जाने कुराहरू, मूर्ति पुज्ने कुराहरूलाई त्यागेर साँचो परमेश्वरको उपस्थितिमा जिउन चाहँदैनन्। किन? उनीहरू त्यहाँका होइनन्, उनीहरूको लागि नै नर्ककुण्ड राखिएको। आज हामी कहाँको लागि तयार हुँदैछौँ? हामी त स्वर्गको लागि तयार हुँदैछौँ भने तपाईँ र म येशूमा छौँ भने हामीले छोड्नुपर्छ है, यी सब कुराहरू त्याग्नुपर्छ। बाइबलले भन्छ, मदिरा पिउनेहरू, धुम्रपान गर्नेहरू, मद्यपान गर्नेहरू, व्यभिचारीहरू, हत्याराहरू, झुट बोल्नेहरू, क्रिस्चियन भएर पनि हिंसा गर्नेहरू, भेदभाव गर्नेहरू, पियकट पिउनेहरू, जादुगरहरू, तन्त्रमन्त्र गर्नेहरू, दुश्मनी फैलाउनेहरू, होहल्ला मचाउनेहरू कोही पनि परमेश्वरको राज्य स्वर्गमा प्रवेश गर्दैनन्। तपाईँ र म यदि येशूलाई विश्वास गर्दैमा स्वर्ग जाने भन्दैछौँ भने होइन, हामीले गरेका पाप कामहरू त्याग्नुपर्छ, छोड्नुपर्छ, अनि मात्र तपाईँ र म परमेश्वरको उपस्थितिमा जान सक्छौँ। अनि कति मान्छेहरू धर्मको कारणले गर्दा अड्किरहेका छन्। येशू होइन हौ, हामी कर्ममा भरोसा राखौँ, कर्म गरेर त्यहाँ पुगिन्छ। रोमी 10:2 र 3 भन्छ, हेर्नुहोस् है, तपाईँले पढ्न सक्नुहुन्छ रोमी 10:2 र 3 तिनीहरूमा परमेश्वरप्रतिको जोस त छ तर ज्ञान छैन। त्यस कारणले गर्दा आज यदि परमेश्वरको ज्ञान तिनीहरूको जीवनमा भएको थियो भने त उनीहरूले त के गर्थे? धर्म कर्मले हामीले उद्धार गर्ने होइन, परमेश्वरले पो उद्धार गर्ने त हाम्रो हो, जो संसारमा आइसक्नुभयो उहाँद्वारा यो कुरा सम्भव छ भनेर विश्वास गर्थे नै। तर उनीहरूमा त्यो ज्ञान नभएको कारणले गर्दा त्यसमा भरोसा गर्दैछन्। आज तपाईँ र मेरो भरोसा केमा छ? हेर्नुहोस् है, बुझ्नुपर्ने कुरा छ। त्यही भएर धेरैले आज पूजा गर्छन्, व्रत गर्छन्, तीर्थ व्रत धाउँछन्, सबै कुरा गर्छन्, तर येशूलाई स्वीकार्दैनन्, येशूलाई स्वीकार्न सक्दैनन्। अघि मैले भन्दै थिएँ दोस्रो कोरिन्थी 4:4 अनुसार यो संसारको देवले अविश्वासीहरूको हृदयलाई, आत्मिकी आँखालाई अन्धो पारेको कारणले गर्दा पनि आज मान्छेले स्वर्गबाट ओर्ली आउनुहुने येशू ख्रीष्टलाई चिन्दैनन्। तपाईँ र मैले कसरी चिनेका छौँ? किनभने येशू ख्रीष्ट बाहेक अर्को विकल्प छैन। तपाईँ र मैले आज हामीले येशू बिनाको जीवन जिउँछौँ भने नि हामीले पापमै जिरहेका छौँ, हामीले मुक्तिमा छैन, हाम्रो जीवन उद्धारमा छैन, हाम्रो लागि स्वर्गको लागि हामी तयार भएका छैनौँ। स्वर्गमा त हाम्रो लागि जीवन हुँदैन। तर तपाईँ र मैले आफ्नो जीवन येशूमा समर्पण गरेका छौँ। येशूलाई मान्ने कुरा होइन, येशूलाई मानेका छौँ भन्ने कुरा होइन। येशूको नाउँमा तपाईँले घुँडा टेकेर येशूको नाउँमा ग्रहण गर्नुपर्ने हुन्छ।
कि प्रभु येशू आजदेखि म उसो, मेरो पापहरू म तपाईमा स्वीकार गर्छु, मेरो अधर्महरू तपाईँले लिइदिनुहोस्, मलाई छुटकारा दिनुहोस्, तपाईँको जीवनको मार्गमा मलाई डोराउनुहोस्। आजदेखि जति पनि उपरान्त मैले पापहरू मेरो जीवनमा भएको थियो ती सबै पापहरू तपाईँको सामु राख्दछु, मलाई पवित्र तुल्याउनुहोस्, तपाईँको रगतले धुनुहोस्, पखाल्नुहोस्। म अब तपाईँमा जिउनेछु, मेरो सम्पूर्ण जीवन जियाई तपाईँको वचनमा म हिँड्नेछु, तपाईँको अगुवाईमा मलाई चलाउनुहोस्, मेरो पापहरू क्षमा गर्नुहोस्, म तपाईँको वचनमा जिउनेछु भनेर तपाईँले एउटा पास्टर, एउटा अगुवाबाट येशूको नाममा घुँडा टेपेर तपाईँले विश्वासमा ग्रहण गर्नुभयो येशूलाई भने मात्रै तपाईँ येशूको हुनुहुन्छ। मनले मानेर कोही पनि हुने होला। रोमी 10:9 फलो गरेको भरमा कोही पनि हुँदैन, तर रोमी 10 वास्तविक कुरा बुझेर त्यो अनुसार येशूमा हाम्रो जीवन स्वीकार गऱ्यौँ भने मात्रै हामीले उद्धार पाउँछौँ। त्यही पनि मनले मानेर होइन। तपाईँ होटेलमा जानुभयो, टन्न भोक लागेको छ, हेलो साउजी के छ खानेकुरा? हो मोमो छ खाने हो, खाने हो ल्याउनुहोस् न। टक्क मोमो आयो, मकमक बासना भएको है, टक्क बस्नुभयो भने मनले मानिलिनु भयो, आज साउजीले मिठो मोमो ल्यायो, 10वटा त होला, अचारसँग चोबेर खायो भने मनमा सोचेर तपाईँ बिल तिरेर हिँड्नुभयो भने तपाईँ अगाउनु भयो? भएन, खानुपर्छ टिपेर, अनि मात्रै थाहा पाइन्छ त्यहाँभित्रको टेस्ट कस्तो छ के छ भन्ने कुरा। येशूलाई मनले मानेर के गर्नु? यहाँ भित्र हुनु पर्यो येशू ख्रिस्ट। प्रिय मित्र, भित्र येशूलाई ल्याउनु पर्यो। भित्र येशूलाई कसरी ल्याउने त? यहाँ भएको पापहरू येशूमा हटाउनका लागि येशूसँग हामी नजिक हुनु पर्यो, समय दिनु पर्यो, उहाँको नजिक हामी जानु पर्यो, उहाँ अनि हाम्रो नजिकमा आउनुहुन्छ। हामीले मानेर मात्रै केही कुरा हुँदैन। हेर्नुहोस् है, त्यस कारणले गर्दा तपाईँ र मैले येशूलाई कसरी चिनिरहेका छौँ, यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। किनभने येशूमा बाहेक पापको क्षमा छैन, अनि पापको क्षमा नपाइकन कुनै मान्छेले मुक्ति पनि पाउँदैन, र पापको क्षमा पाएपछि ऊ मुक्ति उद्धारको बाटोमा अनि त्यसपछि अनन्त जीवनको बाटो हुनुहुन्छ। येशूमा पापको क्षमा नपाइकन परमेश्वरले मेरो पाप क्षमा गर्नुभयो भनेर कुद्दै हुनुहुन्छ भने काहीँ पनि लेखेको छैन परमेश्वरले पाप क्षमा दिनुहुन्छ भने। यदि परमेश्वरले पाप क्षमा दिनुहुन्थ्यो भने त्यही परमेश्वर आज स्वर्गबाट ओर्लेर किन यो संसारमा आउनुभयो? येशूद्वारा उहाँ प्रकट हुनुभएको छ। अनि हामी येशूमा छौँ कि कहाँ छौँ हामीले सोच्ने बेला चाहिँ आएको छ। हेर्नुहोस् है, यसैले गर्दा दोस्रो कोरिन्थी 6:2 भन्छ, म येशूमा छु कि छुइनँ? म धर्ममा पो छु कि येशू येशू नाम मात्रै लिएको छु कि? आज म मरे भने म कहाँ जान्छु? उद्धार त आजको दिन हो। तपाईँले के सोच्दै हुनुहुन्छ? म त त्यो भाइको लाइफमा जान्थेँ, म सच्चाइमा गए तापनि येशूलाई गुरु मसित मानेको थिएँ, तर येशू ख्रिस्ट त यस्तो पो हुनुहुँदो रहेछ, बाइबलले त यस्तो कुरा बताउँदो रहेछ भनेर तपाईँले जान्दा जान्दै पनि येशू ख्रिस्टमा आफ्नो जीवन समर्पण गर्नु भएन भने तपाईँ आजै मर्नु भने कहाँ जानुहुन्छ? चर्चमा म त गएको हो नि प्रभु, तपाईँको वचन मैले सुनेर उताबाट म फर्केर यता आएकै हो नि भनेर तपाईँ बाँच्न पाउनुहुन्न। परमेश्वरको वचन धेरैले सुन्छन्। येशू ख्रिस्टको समयमा पनि धेरै सुन्ने आएका थिए। कोही निको हुनका लागि आएका थिए, कोही विरोध गर्नका लागि आएका थिए, कोही खानका लागि पछ्याउँथे, कोही येशू ख्रिस्टको वचन सुनेर स्वर्गको लागि तयार हुनका लागि आएका थिए येशूमा विश्वास गरेर। तपाईँ र म के को लागि आउँदैछौँ? आज नै हाम्रो जीवनको अन्त्य भयो भने तपाईँ कहाँ जानुहुन्छ मृत्यु पछाडि? स्वर्गको ढोका त येशूबाट मात्रै खोल्छ प्रिय मित्र। तपाईँ र म येशूमा छौँ कि छैनौँ? येशूमा नहुने मान्छे कोही पनि परमेश्वरको हुँदै हुँदैन र येशू बाहेक कोही पनि परमेश्वरमा पुग्नै सक्दैन। भनेपछि तपाईँ र मेरो जीवन जियाइ चाहिँ बाइबलले हामीले स्पष्ट बताउँछ, येशूमा हुनुपर्छ। अथवा हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा, परमेश्वर पिता येशू ख्रिस्टमा हुनुहुन्छ। येशू बिना मानिस चाहिँ अनन्तको दण्डमा जान्छ। मानिसहरू अज्ञानताहरू र पाप र अहङ्कार र त्यो शैतानको छलमा पारेर आज येशू बिना बाँचिरहेका छन्। तर अझै पनि आज उद्धार चाहिँ नजिकै छ, खुल्लै छ, ढोकैमै छ, तपाईँको सामु छ। तपाईँले यदि आज नै येशूलाई स्वीकार्नुहुन्छ भने तपाईँको जीवनले उद्धार पाउनेछ। तपाईँको नाउँ त्यो जीवनको पुस्तकमा लेखिनेछ, मृत्युमा र दण्डको पुस्तकमा होइन, तपाईँको नाम स्वर्गको लिस्टमा लेखिनेछ। अनि फिलिपी 2:20 भनेअनुसार हामी गर्वले भन्न सक्छौँ कि हाम्रो नागरिकता स्वर्गमा छ, जहाँबाट आउने ख्रिस्टको हामी अहिले पनि प्रतीक्षा गरिरहेका छौँ। उहाँ आउनुहुन्छ, किनभने उहाँ हामीसँग हुनुहुन्छ। के तपाईँको नागरिकता, के तपाईँको नाम जीवनको पुस्तकमा लेखिएको छ? यो एकदमै धेरै महत्त्वपूर्ण कुरा छ। त्यसैले गर्दाखेरि आज परमेश्वर एउटै हो भनेर मानिसहरू कुदिरहेका छन्, तर त्यो परमेश्वर को हो तपाईँले चिन्नु भएको छ? उहाँ कुन नामले चिनिनु भएको छ? के तपाईँले चिन्नुभयो?
यदि चिन्नुभयो भने प्रिय मित्र, तपाईँले आज नै समय हुँदा नै यदि आफ्नो पाप गल्ती भुल स्वीकारेर येशूमा आफ्नो जीवन समर्पण गर्न चाहनुहुन्छ भने तपाईँको लागि उद्धारको ढोका आजै खोलिनेछ। आउनुहोस्, हामी यो समय हाम्रो आँखाहरू हामी बन्द गरौँ अनि सोचौँ आफूले आफूलाई, तपाईँ र म के भन्दै दगुरिरहेछौँ, कहाँ खोजिरहेको छौँ परमेश्वर? परमेश्वर हाम्रो हृदयमा बस्नुहुन्छ, ढुङ्गा मुढामा भन्दैछौँ, ढुङ्गा मुढामा होइन भनेर हामीले दगुरिरहेका छौँ भने त्यो हृदयमा बस्ने परमेश्वर को पाउनुभयो तपाईँले? को परमेश्वरलाई राख्नुभयो हृदयमा? त्यो परमेश्वर त मानिसको स्वरूपमा यो संसारमा आइसक्नु भएको छ। यदि येशूलाई आफ्नो जीवनमा स्वीकार्यौँ भने मात्रै, तपाईँ र म येशूद्वारा धोइयौँ पखाल्यौँ भने मात्रै हामी उहाँको सन्तान हुन्छौँ प्रिय मित्र। अनि मात्रै उहाँ हाम्रो जीवनमा बस्नुहुन्छ। किनभने परमेश्वर पवित्र आत्मा, त्यो मन्दिर हामी हुन्छौँ उहाँको। तर हामी उहाँमा छैनौँ, हामी येशूमा छैनौँ भने हामी परमेश्वरको हुनै सक्दैनौँ। तपाईँ र म कुन जीवनमा जिरहेका छौँ, कुन अवस्थामा जिरहेका छौँ, आज हामीले सोच्ने बेला भएको छ आफूले आफूलाई। जीवित दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो समय तपाईँले दिनुभएको छ। आज जुन वचन हामीले हेरेका छौँ प्रभु, त्यो वचन अनुसार हामी सबैलाई त्यो ज्ञान बुद्धि र समझशक्ति दिनुभयो। त्यो वचनले हामीलाई यो सत्यतामा हामीलाई घोषणा गरेको छ। यो सत्यता आज हामीले बुझाइरहेको छ कि तपाईँ बाहेक एक परमेश्वर कोही पनि छैन। तपाईँ परमेश्वर यो संसारमा देहधारी भएर यो संसारमा हाम्रो लागि उद्धारकर्ता बनेर आउनुभयो। तपाईँ येशू हुनुहुन्छ अनि तपाईँ बाहेक अरू कोही पनि मुक्तिदाता छैन। प्रभु, आज तपाईँलाई चिन्न र बुझ्न हामीले सकौँ, जसमा आज हामीलाई जीवन छ, छुटकारा छ, अनन्तको त्यो जीवन छ। किनभने तपाईँ नै परमेश्वर, मृत्यु र पातालको साँचो तपाईँसँग छ, स्वर्ग र पृथ्वीको समस्त अधिकार तपाईँसँग छ। तपाईँ नै पुनरुत्थान र जीवन हुनुहुन्छ, तपाईँ नै आदि र अन्त्य हुनुहुन्छ प्रभु, तपाईँ नै अल्फा र ओमेगा हुनुहुन्छ। तपाईँ बाहेक कोही पनि परमेश्वर छैन। तपाईँ नै सारा सृष्टिको मालिक। तपाईँलाई हामी धन्यवाद दिन्छौँ आजको यो वचनको लागि। हामी जतिजनाले सुनेको छौँ यो वचनहरू हाम्रो हृदयमा गाडिन सकेको होस्, त्यो वचनलाई बुझ्न सकौँ प्रभु, हामी प्रार्थना गर्छौँ। धन्यवाद छ। सबै कुरा तपाईँको हातमा राख्दै बिन्ती अनि प्रार्थना चढाउँछौँ येशू ख्रीष्टको नाउँमा, आमेन।
आमेन।